यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय अदालतले फौजदारी अभियोगका सम्बन्धमा गरेको केही फैसला र प्रहरीले सुरु गरेको अनुसन्धानमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र यसमा बहस र चर्चा परिचर्चाहरू चलिरहेको छ। सामाजिक सञ्जाल तातेको छ भने चिया पसलमा पनि यो बारेमा गफहरू भइरहेका छन् र कतिपय नीति निर्माताहरूले नै फौजदारी अभियोग लाग्ने केही कृत्यको पुनर्परिभाषा गर्नुपर्ने र कानुनकै परिमार्जन गर्नुपर्ने आवश्यकता पनि औँलाइरहेका छन्। आखिर के यो अवस्था हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता लवकुमार मैनाली र पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्ते।
ल मैनालीजी, अहिले जे खालको बहसहरू चलिराखेको छ नि हैन, अदालतले अनुहार हेरेर फैसला गर्यो अथवा कसैलाई फसाउनका निमित्त यसो गर्यो अनि एउटा कुनै फौजदारी अभियोग लाग्ने कृत्यकै पुनः परिभाषा गर्नुपर्दछ, कानुनको परिमार्जन गर्नुपर्दछ भन्ने बहसहरू अहिले छेडिएको छ, त्यो अवस्था हो?
त्यो त त्यति साह्रो त होइन, तर अलिक कता कता अमिलो चाहिँ देखिया छ। एउटै तथ्य एउटै प्रमाण भएको मुद्दामा सफाइ पनि भएको छ, त्यस्तै तथ्य त्यस्तै प्रमाण अझ त्योभन्दा पनि भनौँ न कडा चाहिँ के अरे कमजोर प्रमाणहरू भएको मुद्दा पनि ठहरे पनि छ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मान्य न्यायाधीशज्यूमा भर पर्ने कुरा रहेछ।
भर पर्ने रहेछ।
कुनै कुनै मान्य न्यायाधीशज्यूहरू जस्तो सुकै अब त्यो विशेष गरी यो हाम्रो जिल्ला अदालतमा ट्रायल कोर्टमा चाहिँ अब उहाँहरूलाई त्यो एउटा किसिमको प्रेसर पनि छ, यो सोसल प्रेसर, मिडियाको प्रेसर, अब फेरि यो न्याय परिषदको प्रेसर, अब आफ्नो यो भनौँ न सबैतिरबाट प्रेसर छ पनि छ।
प्रेसर त दुवै तर्फबाट हुन्छ नि हैन?
र त्यति नहुँदा नहुँदै पनि फेरि यो महिलासँग सम्बन्धित मुद्दामा यो खालि बलात्कारमा मात्रै पनि होइन, महिलासँग सम्बन्धित अरू मानव बेचबिखनदेखि लगायतका उहाँहरूलाई कता कता भित्री मनमा त्रास भएर हो कि या एउटा उहाँको त्यो एउटा भनौँ न चित्तमा यो भित्र चाहिँ के अरे होइन यस्तो मुद्दामा त डेन्जर हुन्छ भने जस्तो भएर हो कि अब त्यो थाहा छैन, तर आएपछि थुनिदिने, आएपछि थुन्चेकमा थुनिदिने अनि ठडाइदिइहाल्ने पनि छ, तर सबैमा त्यो त्यस्तो छैन।
चित्तमा लागेर हो कि?
त्यसले गर्दाखेरि अब यसो हेर्दाखेरि ल यस्तै खालको मुद्दा सफाइ भयो, यस्तै खालको मुद्दा ठहर्यो भने जस्तो लाग्छ। त्यो व्यक्ति अनुसार, परिस्थिति अनुसार, समय अनुसार त्यो कहिलेकाहीँ यसो हेर्दाखेरि होइन अस्ति चाहिँ छोड्ने, अहिले चाहिँ ठडाउने, अहिले चाहिँ के अरे
तर फरक हुन सक्छ नि त मुद्दाको, प्रत्येक मुद्दाको प्रकृति त हैन,
बिल्कुलै फरक हुन सक्छ। तर एउटा कुरा के हुन्छ भने जस्तो भनौँ कुनै महिलाले आएर आरोप लगाउनु भयो, कसैलाई आरोप लगाउनु भयो भने अब त्यो महिलाले लगाएको आरोपलाई पुष्टि गर्ने अरू प्रमाणहरू कति छ त्यो हेर्ने। आरोप त आफैमा आरोप मात्रै त हो नि, आरोप त प्रमाण होइन, तर त्यसलाई पुष्टि गर्ने त्यस्तै खालको चाहिँ प्रमाण भएको मुद्दामा सफाइ पनि भएको छ, ठहर पनि भएको छ। त्यसले गर्दाखेरि अब मान्छेले तर त्यो जुन बजारमा जुन हल्ला छ या चिया यहाँले भन्नुभएको जस्तो चिया पसलमा गफ गरे जस्तो चाहिँ होइन, बिल्कुल होइन, यदा कदा त्यस्तो देखिया छ।
आशंका गर्ने ठाउँ छ हैन। न्यायाधीशहरूले वस्तुनिष्ठ तथ्य, प्रमाण, साक्षी भिडाएर मिसिलको आधारमा यो अथवा त्यो अथवा कहीँबाट आएको दबाब र भविष्यमा हुन सक्ने कुनै पनि आफूप्रति हुन सक्ने कुनै पनि परिणामको व्यवस्था गरेर जे छ त्यसमै गर्नुपर्ने होइन फैसला भनेको जिल्लामा ट्रायल कोर्टमा चाहिँ त्यो चाहिँ अलिक कम भइराख्यो, यहाँलाई पनि अनुभव भइरहेको र
र यस्तो छ होइन, यो यहाँ मात्रै होइन, संसारभरि यो अहिले यो कस्तो भएर गयो भने यो विभिन्न चाहिँ फेमिनिस्टहरूको यो मुभमेन्टहरू भयो, यो रेडिकल फेमिनिस्टहरू लगायतका यो जुन मुभमेन्ट छ नि, एउटा कुरा के भने महिलालाई को महिला मैत्री कानुन हुनैपर्छ, त्यो स्वाभाविक पनि छ।
त्यो हुन्छ। पीडित मैत्री भनौँ अझ है
पीडित मैत्री, महिला मैत्री जे भनौँ हामी, त्यो हुनैपर्छ, किनभने त्यो एउटा सर्टेन लेभलमा नपुगिन्जेलसम्म त्यो स्वाभाविक हो। तर यस्तो कस्तो भइदियो भने अहिले संसारभरि एउटा लहर चाहिँ कसरी अहिले यसो हेर्दाखेरि को भन्दा को बढी महिला मैत्री देखाउने चाहिँ प्रचलन चाहिँ बढेर गयो।
हुने
यहाँ मात्रै होइन, हेर्नुहोस् यो अमेरिकामा पनि हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, तपाईँ इन्डियामा त झन् बढी देखिएको छ, झन् यो निर्भया काण्डपछि त त्यहाँ होड चलेको छ।
संसारभरि नै।
अहिले सुप्रिम कोर्टले पनि फैसलाहरू हेर्नुभयो भने तपाईँको एकदमै आफू सबभन्दा संसारको सबभन्दा महिला मैत्री भन्ने त्यो देखाउने त्यो चाहिँ त्यो लेखाइबाट पनि देखिन्छ। त्यो एउटा संसारभरि, यहाँ मात्रै होइन, त्यो चाहिँ छ, त्यो चाहिँ निश्चय नै हो।
भनेको अब अहिले चाहिँ के समाज महिला दोषी अनि अदालत चाहिँ बढी महिला मैत्री भएछ, के भएछ कुरो?
होइन, यो यस्तो भयो, अदालत पनि महिला मैत्री भयो, कानुनहरू पनि महिला मैत्री भए, त्यो एउटा हुन पर्थ्यो, त्यो हुनै पर्थ्यो, भएको छ।
हुनुहुन्थेन,
तर
पीडित मैत्री हुनु पर्थ्यो। महिला अथवा पुरुष भनेर पीडित अथवा पीडक भन्ने त हुँदैन नि त होइन, पीडित पुरुष पनि त हुनसक्छ नि।
होइन, अब बलात्कारमा या यो महिलासँग सम्बन्धितमा त महिला नै पीडित हुने त हो नि, त्यसले गर्दा स्वाभाविक रूपमा
मैले अर्को पनि एउटा कुरा जोड्न खोजिरहेको छु। आज केही समय अगाडि होइन तपस्वी रामबहादुर बमजन पक्राउ पर्दै गर्दाखेरि पूर्व राज्य मन्त्रीले नै भगवान जस्तो मान्छे मर्त्यलोकमा आएर दुःख पाउनुभयो भन्ने खालका टिप्पणीहरू सुन्न पाइन्छ होइन। अब यहाँ नीति निर्माताहरू नै फौजदारी अभियोग लाग्ने एउटा कृत्य बलात्कारको पुनर्परिभाषा आवश्यक छ, कानुनको परिमार्जन गर्नु आवश्यक छ भनिरहेका सन्दर्भमा त्यो हो त।
होइन, यो हामीले एउटा नबुझेको कुरा, कानुन भन्ने कानुनमा केही कमी कमजोरी त्यसको के संशोधनको त त्यो होला, त्यो आफ्नो गर्नुपर्ने समय अनुसार त्यो हुन्छ नि, स्वाभाविक हो। तर कानुनको दोषभन्दा पनि व्यवहारिक पक्ष भयो कि व्यवहारिक पक्षलाई चाहिँ हामीले दोष दिनुपर्ने अवस्था छ। त्यसको सही सदुपयोग, त्यो राम्रो हातमा पर्यो, सही ठाउँमा पर्यो, सही वातावरण। फेरि यहाँ मान्छे मात्रै होइन, हेर्नुहोस् तिनै मानिसहरू हिजो जसले चाहिँ प्रमाणहरू हेरेर मिसिल हेरेर जुन फैसला गर्नुहुन्थ्यो, अहिले चाहिँ तिनै व्यक्तिले पनि तपाईँको अहिले यो के भन्दै प्रेसरमा भनौँ न, विभिन्न खालको युट्युब प्रेसर, मिडियाको प्रेसर, न्याय परिषदको त्यो हुँदा हुँदा न्याय परिषदले अस्ति त यो छोडेको फाइलहरू मगाउने भनेर पनि अस्ति निर्णय गरेको थियो, पछि त्यो ब्याक भयो। त्यसले साइकोलोजिकली पनि एउटा प्रेसर बिल्डअप गर्छ र चाहेर पनि स्वच्छ न्याय गर्छु भनेर कोही न्यायाधीशहरू कोही भन्दा कोही कम हुँदैन, सबै न्याय गर्न सक्षम हुनुहुन्छ। तर उहाँहरूलाई त्यस किसिमको ढाडस दिनु पर्यो, त्यस किसिमको चाहिँ कन्फिडेन्स दिनु पर्यो, लिडरसिपले पनि दिनु पर्यो नि। ल म छु, तपाईँहरूले आफूले देखेको गर्नुहोस् भनेर त्यो किसिमको एउटा कन्फिडेन्स दियो भने उहाँले नगर्ने होइन कि वातावरण नै त्यस्तो भएर गयो।
ल पूर्व कानुन मन्त्रीलाई सोध्छु नि त, ल शेरबहादुरजी के हो त यहाँहरूले बनाएको कानुन मुलुकी अपराध संहिता 2074 अनुसार होइन एक दुईवटा घटनाहरू फौजदारी अभियोगका सम्बन्धमा अदालतले गरेका केही फैसलाहरू र प्रहरीले सुरु गरेको केही अनुसन्धान दुवै अहिले टिका टिप्पणीको एउटा विषयवस्तु बनेको छ होइन। अब यो के त, यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 मा जुन व्यवस्था गरिएको छ त्यसको दफा 219 को दफा 2 र जसरी स्पष्टीकरण गरिएको छ, यी विषयहरूमा अब पुनर्व्याख्याको आवश्यकता छ भन्ने कुरा कानुन निर्माताहरूलाई भन्न थालेको अवस्था छ। यहाँलाई लाग्छ त्यो अवस्था हो?
यो चाहिँ कस्तो हुन्छ भने अहिले अदालतलाई पनि दोष लगाइरहेको स्थिति देख्छु। खास गरी क्रिमिनल मुद्दाहरूमा, फौजदारी मुद्दाहरूमा सरकारवादी मुद्दा नै हो। त्यसमा पुलिसले इन्भेस्टिगेसन गर्छ, त्यस पछाडि तपाईँको सरकारी वकिलले मुद्दा पेस गर्छ। त्यो दुईटा पक्षले कस्तो खालको चाहिँ मिसिल तयार गरेर पेस गरेको छ त, त्यही हेरेर फैसला गर्ने हो नि त न्यायाधीशले। त्यसले न्यायाधीशलाई फैसलामा चाहिँ अब किनभने त्यो तपाईँको कि त पुलिसले नै अब अनुसन्धानमै कमजोरी राख्नु पर्यो।
तर ट्रायल कोर्टमा न्यायाधीशले त्यो मिसिल हेरेर भन्दा पनि बाहिरको दबाब हेरेर, युट्युबको कथा पढेर, अनलाइनको कथाहरू पढेर, भावनामा बहकिएर भोलि मलाई के हुने होला कि भनेर पनि गर्न थाले भन्ने आशंकाहरू आउन थाले नि हो, हुँदैन?
त्यसैले म चाहिँ होइन त्यो न त्यो आशंका गर्नु हुँदैन। यदि त्यो अनुसार कसैले फैसला गर्छ भने ऊ असक्षम हो, उसले तत्काल उसलाई बर्खास्त गर्ने।
तर जिल्लाले गरेको एउटा फैसलालाई उच्चले उल्टाइदिएको धेरै जस्तो केसमा किन हो?
होइन पाइँदैन, होइन यस्तो है, पख्नु न त्यो त कोर्टको त एउटा लेभल त बनाएकै हुन्छ नि, काहीँ मिस्टेक होला भनेर त्यो कोर्टको लेभल त बनाएको छैन। पुनरावेदन गर्न पाउने होइन, जिल्ला उच्च हुँदै सर्वोच्च हुँदै, सर्वोच्चमा पनि सिङ्गल बेन्चले गर्यो कि डबल बेन्चले गर्यो कि त्यसपछि फुल बेन्चले गर्यो कि होइन, त्यसपछि पुनरावलोकन गर्न सक्ने सम्मको किन त्यो दिया भन्दा काहीँ मिस्टेक होला भनेर हो नि। त्यसैले त न्यायालयको चाहिँ जुन एउटा सिस्टम बनाएको छ नि, त्यहाँभित्र गएर कसैले दबाबमा शपथै खाएको हुन्छ नि, कोही मन्त्रीले पनि शपथ खाएको हुन्छ।
तर संसारभर नै ट्रायल कोर्ट तलको विशेष गरी नेपालको जिल्ला अदालत चाहिँ त्यो खालको बहकिएको अवस्था छ, संसारभरको यो परिपाटी हो भनेर यहाँ वरिष्ठ अधिवक्ताज्यूको तर्क छ नि त।
हो त्यसैले त त्यहाँ होइन त्यहाँ नो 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 त्यहाँ रहेको न्यायाधीश चाहिँ बहकेर कसैको दबाबमा, उसले दबाबमा न्याय म फैसला गर्दिनँ भनेर शपथ खाएको हुन्छ, कसैको प्रभावमा प्रलोभनमा म गर्दिनँ भनेर शपथ खाएको हुन्छ। अनि त्यसरी प्रलोभनमा तपाईँ दबाबमा चाहिँ फैसला गर्न थाल्यो भने ऊ असक्षम हो।
त्यसो भए एउटा घटना ल हेर्नु त, केही दिन अगाडिकै एउटा फैसलामा के भयो भने होइन, कोही दुईटा युवा युवती, वयस्क युवा युवती कुनै होटलमा जान्छन्, उनीहरूको आपसी सम्बन्धमा के हुन्छ त्यसको केही दिन पछाडि अनि मुद्दा जान्छ अदालतमा। त्योभन्दा अगाडिका घटना विवरणहरूले सहमतिमै भएको भन्ने देखिन्छ होइन, दुवै सहमत छन्, दुवै खुसी छन्।
यस्तो होइन अहिलेको
सामाजिक सञ्जालमा महिलाले अथवा ती नारीले व्यक्त गरेको अभिव्यक्ति पनि सकारात्मक छ, तर पछि त्यो मुद्दा जान्छ र त्यो मुद्दामा अहिले जे टिका टिप्पणी भइराखेको छ, फसाउन खोजियो, फसाउनका निमित्त देशी शक्ति होइन विदेशी शक्ति लागे भन्ने टिका टिप्पणीहरू।
त्यो त होइन, यो यो त धेरै भएको छ।
किनभने यो चाहिँ तपाईँको चाहिँ खास गरी अझ बढी कस्तो भएको छ भने हाम्रो कानुनसँग जस्तो यो करणीसँग जोडिएको मुद्दा र त्यसपछि बिहाबारीको महलसँग जोडिएको विषयमा जोड्दाखेरि हामी 20 वर्ष हामीले उमेर चाहिँ हद दिएका छौँ बिहाको उमेर वर्ष।
फसाइएको हो त्यो मुद्दामा? बिहा गर्ने 20 वर्ष, बालिग हुने 18 वर्ष।
त्यसरी तपाईँको चाहिँ 20 वर्षभन्दा मुनिको कोही युवा युवतीहरू कोही प्रेममा परेर कोही सहमतिमै केही अब भयो उनीहरूको सम्पर्क भयो भने अथवा उनीहरू हामी चाहिँ बिहे गर्न तयार छौँ भने परिवारले मान्दिँदैन। यता खास गरी युवतीपट्टिको चाहिँ परिवारले मान्दैन र उसले त्यो चाहिँ यो बलात्कारको केसमा हालिदिइहाल्छ। यस पछाडि तपाईँको चाहिँ कतिपय त उसले युवतीले भन्छ हामी सहमतिमा छौँ, तर परिवारले भन्छ मुद्दा हाल्नु।
होइन, नाबालिग त 18 वर्षभन्दा तल त सहमतिलाई सहमति मान्दैन कानुनले।
त्यही त मानिँदैन, हाम्रो कानुनले मानेन।
त्यो यहाँ 18 वर्ष पुरा भएको वयस्क युवा युवती बीचको सम्बन्धलाई पनि पछिल्लो एउटा घटनामा बलात्कारको यो करार गरियो, त्यसले गर्दा अन्याय भयो भन्ने खालको अहिले चर्चा जे चलिराखेको छ समाजमा, त्यो चाहिँ के हो भनेको यहाँलाई?
त्यसैले बिहेसँग जोडेर पनि यो चाहिँ कस्तो हो भने मैले फेरि पनि बिहेसँगै जोड्यो, केटाकेटीको चाहिँ प्रेम सम्बन्धसँग जोडिएको विषय हुन्छ यो। र केटी पक्षकोले त्यो अस्वीकार गर्दाखेरि यो बलात्कारमा मुद्दा हालिदिने हो त्यो गरेको, त्यस कारणले त्यो फसाइएको भन्ने चाहिँ देखिन्छ।
त्यो ठिक हो, त्यो सही हो
त्यसैले मैले चाहिँ बिहेबारीको चाहिँ बिहेसँग जोडिएको विषयमा बरु अलिकति कानुन संशोधन गर्न सकिएला, त्यो सम्बन्धी बहस गरौँ, किन 20को ठाउँमा 18 झार्न सकिएला, त्यो सम्बन्धी बहस गरेर त्यस पछाडि तपाईँको चाहिँ त्यति उमेरको बिचमा सामान्यतया 17, 18, 18 पछाडि ऊ एक खालको चाहिँ मेच्योर हुने स्थिति बन्दो रहेछ।
भनेको के? वर्ष
तर हिजो कानुन बनाउँदै गर्दा हामीले 20 वर्षलाई हामीले त्यसलाई गरेको कारणले हो।
बिहे गर्ने उमेर 20 वर्ष, तर बालिग हुने उमेर त 18 वर्ष हो नि त, होइन?
त्यसैले त जब 18 वर्ष
त्यो गर्नुपर्ने बाध्यता चाहिँ अन्तर्राष्ट्रिय विभिन्न सन्धिमा अभिसन्धिमा हामीले हस्ताक्षर गरेका छौँ।
त्यो छ, अनेक खालको छ, त्यस्तै हुँदा पनि तपाईँको चाहिँ 18 वर्ष पुगेका युवा युवतीहरूको बिचको चाहिँ उनीहरूको प्रेम सम्बन्ध, त्यस कारणले शारीरिक सम्बन्ध, त्यो कुरालाई प्रेम सम्बन्धको कारणले हामी चाहिँ श्रीमान श्रीमती हुन चाहन्छौँ भन्दा पनि परिवारको दबावको कारणले त्यसपछि बलात्कारको मुद्दा, किनभने हामीले यता 20 वर्षभन्दा मुनिको सम्बन्धलाई त बलात्कार भनिदिएका छौँ। त्यस कारणले बरु यहाँनिर उमेर बिहे गर्ने उमेरको हकलाई चाहिँ बरु त्यहाँनिर अलिकति चाहिँ छलफल गर्न सकिएला।
18 वर्षभन्दा मुनिको अझ।
तर कानुनै यो चाहिँ तपाईँ करणी सम्बन्धी विषयमा कानुन संशोधन गर्नुपर्छ भन्न थाल्यो भने त करणी गर्नलाई छुट्छ भन्न खोजेको होला। त्यसो भए
अनि किन भने त त्यसो भए जनताका प्रतिनिधिहरूले पनि त्यो भनिरहेका छन् नि त अहिले।
त्यो त किनभने जति बेला हामीले यो चाहिँ अपराध संहिताहरू बनाउँदै गर्दाखेरि मुलुकमा कमसेकम दिनमा 2टा 3टासम्म तपाईँको चाहिँ करणी भइरहेको घटनाहरू भइरहेको थियो, तर रेकर्डेड थियो।
त्यो रेकर्डेड मुद्दा त्यति थियो त बाहिर त।
त्यस पछाडि रेकर्डेड त्यसरी आइरहेको थियो। र यो कानुन बनिसके पछाडि अहिले पनि तपाईँको चाहिँ हाम्रो अपराध अनुसन्धानको चाहिँ त्यो लिस्ट हेर्दाखेरि त्यसमा केही कमी आएको छ, केही प्रतिनिधिमूलक घटनालाई हेरेर तपाईँ बलात्कारकै केसहरूमा पनि तपाईँको चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने जस्तो कानुन संशोधन गर्नुपर्छ भन्ने कुरो त यो त नाजायज हुन्छ नि, यो कसरी सम्भव हुन्छ र? त्यसैले बरु त्यसमा कसैलाई चित्त बुझेन, कसैको केसमा चित्त बुझेन भने त अदालतको तहहरू त छ नि त। लु ठिक छ, ट्रायल कोर्टमा चाहिँ एउटा फैसला भयो, उच्चमा गएर चाहिँ त्यो पुनरावेदन गर्न पायो, उच्चमा एउटा फैसला भयो, सर्वोच्चमा जान पाइन्छ। मतलब कहाँनिर मिस्टेक होला, अदालतको कुनै तहले मिस्टेक गर्ला भनेर त माथिल्लो तहमा पुनरावेदन गर्ने राइट चाहिँ दिएकै छ नि।
ल
त्यसले यो कुरालाई नबुझेर अनि त्यस पछाडि तपाईँको कानुनमाथि नै प्रश्न उठाउने कुरा, बलात्कार चाहिँ गर्ने कुरा त झन् जायजै हो भन्ने जस्तो हिसाबले कानुन बनाउनु खोज्या हो त। त्यसो भए त्यसरी त कानुन बनाउनु मिल्दैन। त्यसो भएको कारणले तपाईँको चाहिँ कानुनमा जुन छ यसलाई सही सदुपयोग गरेर तपाईँको चाहिँ यस्ता खालका घटना नघटुन् भन्ने कुरामा त सचेतता अपनाउनै पर्यो नि।
त्यो ठिकै छ ल केही वर्ष अगाडि पूर्व सभामुख होइन, कुनै दलका चर्चित नेता, प्रभावशाली नेताको अभियोग लाग्दै गर्दा उनले त्यस्तै प्रकृतिमा छुट पाउने, अहिले चाहिँ एउटा क्रिकेटर त्यही प्रकृतिमा संलग्न हुँदै गर्दाखेरि उनलाई चाहिँ जेल हाल्ने भन्ने प्रश्न आम रूपमा उठिराखेको छ। यहाँलाई के लाग्छ?
यस्तै हुन्छ, यहाँले मिडियामा त्यो बोलिदिनु हो, जनसाधारणले त्यही किसिमले त्यसलाई लिन्छन्, वास्तवमा बिल्कुल होइन। उहाँको केस भनौँ, सन्दीपजीको केस भनौँ, पल शाहजीको केस भनौँ या अरूहरूको केस, सबैको तथ्य प्रमाण फरक फरक छ। अब हामीले के भने बलात्कार मुद्दा चल्यो सभामुखज्यूलाई उहाँले सफाइ पाउनुभयो, फलानु पल शाहजीले सफाइ पाउनुभयो, या चाहिँ सन्दीप लामिछानेजीले ठहर्यो भनेर हामी भन्छौँ नि। तर त्यो चाहिँ बलात्कार मात्रै थाहा भन्ने शब्दमालाई मात्रै टिप्नुभयो, त्यसको प्रमाण तथ्य जस्तो पल शाहजीकै केसमा भनौँ न, अब जो जाहेरवाली हुनुहुन्थ्यो, जो पीडिता हुनुहुन्थ्यो, उहाँले आएर अदालतमा होइन हामीहरूको बिचमा त्यस्तो कुनै भएको छैन भने, त्यसपछि गएर सभामुखजीको मुद्दामा पनि त्यही किसिमले चाहिँ भनौँ एउटा टेक्निकल भाषा अब कानुनी भाषामा होस्टाइल भनौँ न, होस्टाइल भयो हुनुभयो।
पल्साजीकोमा त के अरे सरी यो सन्दीपजीकोमा हकमा चाहिँ फेरि जो पीडिता हुनुहुन्थ्यो उहाँले आएर अझै कडासँग हिजो भनेभन्दा पनि कडासँग उहाँले चाहिँ बकपत्रमा चाहिँ जहाँसम्म मेरो जानकारीमा छ उहाँले भन्नुभयो। र
तर यहीँनिर है तपाईँले अन्तिमको उदाहरण दिँदै गर्दा उहाँ चाहिँ हिजो सँगसँगै सहमतिमा सँगै बस्नुभयो, अनि त्यहाँबाट निस्केर 20-22 दिनपछि चाहिँ कडा शब्दमा, त्योभन्दा पछाडि झन् झन् कडा हुँदै जानुभयो। अनि यसो गर्दा त यो चाहिँ अन्याय भयो भन्नेहरू छन् नि समाजमा, के हो यो कुरा चाहिँ?
यस्तो छ, अब अहिले ठ्याक्कै अब उहाँको फैसला भएको छ, अब पुनरावेदन गर्ने उहाँलाई अब म्याद, अब फैसला तयार भइसकेपछि उहाँलाई पुनरावेदन गर्ने म्याद सुरु हुन्छ। अब यसलाई यो अदालतमा चलिरहेको सब जुडिस केस भएको कारणले गर्दा अब यसको तथ्य के थियो के भनेर यसको लेखाजोखा गर्नलाई चाहिँ अलिकति जस्तो अब सभामुखजीको त एन्डै भइसक्यो, अब पल्साजीको अस्ति भर्खरै निशा प्रदान भएको छ सर्वोच्च अदालतबाट, अनि उहाँको पनि सब जुडिस भयो अब आएर भनौँ न। अब त्यसपछि गएर अब सन्दीपजीको त झन् उनी भर्खर फैसला भएको छ। यसको भित्री पाटोमा पसेर यसको तथ्यको अब एनालाइसिस गर्न चाहिँ त्यो चाहिँ अहिले हामीले यो मिडियामा मिल्दैन होला।
मलाई अलिकता छोटो जवाब है, धेरै आम मान्छेको जिज्ञासामा रहेको, पूर्व सभामुखज्यूलाई राजनीतिक शक्ति र पहुँचकै आधारमा छुटकारा पाउनु भएको हो?
बिल्कुल होइन, बिल्कुल होइन।
हो
उहाँले प्रमाणको आधारबाट तथ्य त्यो अब सभामुख एउटा आशंका चाहिँ के भने सभामुख हुनुभएको कारणले गर्दाखेरि प्रभाव पर्यो होला भन्ने ठान्यौँ हामीले, जनसारले सोच्ने त्यही नै हो नि। अब सोच्ने त्यही हो। अब यहाँ धेरै जस्तो युट्युबवालाहरूले नि त्यसरी फेरि एउटा समाजमा एउटा एक्सपोज गरिदिया हुन्छन्, अब मान्छे त त्यही ठान्छ होइन, मिडिया हेरेर त्यो धारणा बनाउने हो।
हो, होइन, यही स्पष्ट पार्न खोजेको थिएँ, भएर वरिष्ठ अधिवक्ताज्यूलाई फेरि दोहोऱ्याएर सोध्छु। यो कृष्णबहादुर महराजी पूर्व सभामुखज्यूको यो केसमा तथ्य प्रमाण साक्षी सबै भिडाएर तथ्यको आधारमा मिसिलको आधारमा स्वच्छ फैसला भएर पहुँचको आधारमा छुटकारा पा होइन?
हजुर, एउटा बिल्कुल होइन, किनभने अब यो
होइन, छुटकारा त्यसरी भएन।
कोइन्सिडेन्टली अब तिनटै केसमा पनि म इन्भल्भ पनि भएको हुनाले ती सबैका तथ्यहरू प्रमाणहरू मलाई थाहा छ।
हजुर,
र सभामुखज्यूको कै यहाँले सोध्नुभयो त्यो त अन्तिम भइसक्यो।
पूर्व सभामुखज्यू भइसक्यो, तथापि प्रश्न बाँकी छन् समाजमा।
त्यसमा हामीले चाहिँ के भने अब समाजमा बाँकी होला तर कानुनी हिसाबले त्यो अन्तिम भइसक्यो। र उहाँको मुद्दामा कुनै त्यस्तो खालको अब भनौँ न उहाँ जो पीडिता हुनुहुन्थ्यो उहाँले नै त बेला बेलामा मिडियामै पनि कहिले एउटा कुरा कहिले अर्को कुरा पनि भन्ने हुनुहुन्थ्यो। अदालतमा आएरै नै उहाँले पनि होइन हामीहरूको बिचमा त्यस्तो भएन होइन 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 बिल्कुल होइन।
तर उहाँ होस्टाइल हुनुभयो नि त, यहाँले आफै भन्नुभयो, त्यो पनि त आफैमा अपराध होइन भने कसैलाई होइन।
अब जब तपाईँको घटना भएको छैन, कुनै कारणले गर्दा कसैले जारी हाल्यो होला, अनि जारी हालेपछि आएर होस्टाइल भयो हुन्छ, एउटा त्यो हुन्छ। अर्को चाहिँ के हुन्छ भन्नु होला भने प्रमाण सिर्जना गर्यो अनि मलाई चाहिँ बलात्कार हो भनेर या प्रयास हो भनेर मुद्दा हाले र मुद्दा चल्दै गयो र भोलि जाँदाखेरि उसले प्रमाण सिर्जना गरेर चाहिँ गरेको भनेदेखि अदालतले सजाय पनि त गरिरहेको छ नि त। त्यस्तोमा सबै होस्टाइलमा सजाय गर्दैन हेर्नुहोस् होइन, तर जहाँ प्रमाण सिर्जना गरेर मुद्दा चलाएर अनावश्यक दुख दिएको छ भने त मसँग धेरै यहाँ मसँगै उदाहरण छन्, यी धादिङका छन्, कञ्चनपुरका लगायतका इन्डियाका कति मुद्दाहरू हालसाल अस्ति भर्खरै इन्डियामा एउटा महिलालाई 10 वर्ष कैद पनि भयो। अब त्यस कारण त्यो मुद्दाको तथ्य प्रमाण परिस्थिति अवस्था सबै विचार गरेर फैसला हुन्छ नि त। त्यस कारण होस्टाइल हुने बित्तिकै त्यो अपराध गर्यो भन्न त मिल्दैन।
ल, आम अहिले समाजमा चाहिँ प्रश्न के छ भने जोसँग राजनीतिक पहुँच छ उसले चाहिँ उन्मुक्ति पाउँछ है। पूर्व सभामुखको त्यो मुद्दा र अहिलेका पछिल्लो क्रिकेटरको मुद्दासँग जोड्ने पनि गरिन्छ क्या, धेरै प्रश्नहरू उठाइराखेका छन्। उनलाई चाहिँ छुट दिने त्यस्तै प्रकृतिको, अनि उनलाई चाहिँ फसाउनका लागि राजनीतिक पहुँच नभएका कारणले देशी विदेशी शक्ति लाग्ने भन्ने खालका प्रश्नहरू
अब होइन प्रश्न त अब मान्छेका अनेक व्यक्तिका अनेक प्रश्नहरू हुन्छन्, सबै प्रश्नको पछाडि अब फैसला गर्दै अदालत त हिँड्दैन, अदालतले तथ्य प्रमाणको आधारमा नै फैसला गर्ने हो।
जायज प्रश्न हुन्थे, जायज प्रश्न हुन्थे।
त्यसैले तपाईँको तथ्य प्रमाण जुटाउने भने चाहिँ फेरि मैले अघि नै भने यो त खास गरी तपाईँको चाहिँ यो सरकारवादी मुद्दाहरू यस्ता चाहिँ मुद्दाहरूमा अब सरकारले नै प्रमाण पुर्याउने हो, सरकारका पुलिसले चाहिँ त्यसको अनुसन्धान गर्छ, त्यस पछाडि सरकारी वकिलले चाहिँ मुद्दा दायर गर्छ। त्यसैले यो त्यो प्रमाणको आधारमा चाहिँ फैसला गर्ने भए हुनाले यहाँनिर चाहिँ कुनै प्रभावमा पर्यो, केमा पर्यो, कसैलाई चाहिँ उन्मुक्ति दियो, कसैलाई के दियो भन्ने ढङ्गले जाँदाखेरि त हाम्रो अदालतमाथि नै विश्वास छैन भन्ने कुरा हुनसक्छ। त्यसैले नेपालको अहिलेसम्म हेर्दाखेरि हाम्रो अदालती प्रोसेसहरूमा अब हामी आफै फैसला गर्दा होइन, हामीले त्यो चाहिँ सम्बन्धित मुद्दाहरूमा त्यसका प्रकृतिहरू हेरेर आफ्नो दृष्टिकोण बनाउने कुरा न हो।
तर पछिल्लो समय अदालतकोले गरेका फैसलाहरूका कारणले अदालतप्रतिको साख अथवा विश्वसनीयता गुम्दै गयो जस्तो लाग्दैन?
होइन, अदालतले हाम्रो पनि क्वेसन त थियो कुनै बेला, जस्तो राजनीतिक प्रकृतिका मुद्दाहरूमा पनि अदालत प्रवेश गरेको कारणले अदालतप्रतिको विश्वसनीयतामा कहीँ समस्या भयो भन्ने देखिन्छ।
समाजमा त्यो खालको परिस्थिति सिर्जना भइरहेको जस्तो लाग्दैन? होइन, यस्तो रहेछ क्या, तपाईँहरू आफूलाई पर्दा यो खालको धारणा बन्दो रहेछ होइन, अरूलाई पर्दा फेरि त्यो ठिकै हो भन्ने हुँदो रहेछ।
तर यद्यपि होइन यद्यपि तपाईँको चाहिँ यो
राजनीतिक प्रकृतिमा यहाँहरूलाई अन्याय परे जस्तो भयो भने हो अदालत खराब हो, अथवा यहाँहरूको अनुसार भएन भने
होइन यस्तो हरेक कुरामा जस्तो अदालतले फैसला गरेपछि त्यो कार्यान्वयन हुन्छ, जो जुनसुकै प्रकृतिको मुद्दा होस् अदालतले फैसला गरेपछि कार्यान्वयन हुने हो। र मैले फेरि पनि के भन्छु भने जस्तो अदालतले यो चाहिँ फौजदारी प्रकृतिका मुद्दाहरू अथवा देवानी प्रकृतिका मुद्दाहरूको हकमा अदालतले फैसला गरेपछि त्यो अन्तिम हो, तर राजनीतिक प्रकृतिका मुद्दाहरूको अदालतले फैसला गर्न साथ अन्तिम हुँदैन, त्यो फेरि पनि पुनरावेदन जनताको बिचमा पुग्छ त्यो कुरा, र जनताले फैसला गर्छ अन्तिममा, फेरि मतद्वारा फैसला गर्छ जनताले। अनि त्यसो भएको हुनाले तपाईँको चाहिँ यस्ता मुद्दाहरूमा अदालतले नै फैसला गर्छ र अदालतले नै अन्तिम दिन्छ, र तर त्यसको पनि तहहरू छ। एउटा तहले गरेको फैसला चित्त नबुझ्न साथ उसले माथिल्लो तहमा पुनरावेदन गर्छ।
तर एउटा तहले अन्याय गर्यो भने चाहिँ के हुन्छ? उसले भोग्ने त्यो खालको भुक्तमान त्यो कसले परिपूरण गरिदिन्छ?
त्यही अनि तपाईँले होइन अन्याय गर्न सक्छ त्यस कारणले पुनरावेदन गर्ने राइट्स दिया हो नि त, नत्र एउटै तहले गरेको फैसलालाई अन्तिम भनिदिन सक्थ्यौँ नि हामी, त्यो हुन सक्छ।
अनि अन्याय गर्ने अदालतलाई पनि त कानुनी दायरामा ल्याउनु पर्ला नि त उसलाई पनि, होइन?
कतै उसले होइन अन्याय पनि होइन, अन्याय भन्न मिल्दैन के अदालतले फैसला गरेको चिज अन्याय भने अदालतले त्यति बेला तत्कालीन परिस्थितिमा उसले प्राप्त प्रमाणहरूको आधारमा त्यो प्रमाण चाहिँ उसलाई पुगेन अथवा उसको दृष्टिमा हेर्दाखेरि त्यो प्रमाणले चाहिँ त्यो फैसला गर्नुपर्ने भन्ने कुरामा उसको प्रमाणको उसको दृष्टिले हेर्दाखेरि दृष्टि पुगेन भन्ने कुरा हेर्न भन्न सकिन्छ।
गलत फैसला गर्यो भने
तर अदालतले अन्यायपूर्ण फैसला गर्यो, अदालतले नै गलत फैसला गर्यो भन्नु त मिलेन नि त, किनभने अदालतको त्यो न्यायको दृष्टिकोणमा त्यो बेन्चमा बसेर त्यो न्यायाधीशको दृष्टिले हेर्दाखेरि त्यो प्राप्त प्रमाणहरूको आधारमा उसले जे लाग्यो त्यति बेला उसले त्यो फैसला गर्छ।
भन्नु मिलेन।
त्यो फैसलाको आधारमा त्यो जुन पीडित जो छ, पीडित झन् पीडित हुने, पीडक चाहिँ उन्मुक्ति हुने खालको स्थिति बन्यो भने त्यस कारणले त माथिल्लो अदालतमा पुनरावेदन गर्ने राइट्स दिएको छ नि त। तह तह छ, धेरै तहहरू छ र कुनै न कुनै तहमा गएर त सचिएला भन्ने हुन्छ नि त। त्यस कारणले तपाईँको चाहिँ अदालतका फैसलाको कारणले अब गम्भीर प्रकृतिका फैसलाहरू भयो, त्यसमा फेरि त्यसमा जाँच्ने होइन, तपाईँ न्याय परिषदले जाँच्ने एउटा चाहिँ हाम्रो कानुनी व्यवस्था पनि छ। तर तपाईँको अदालतको कुनै न्यायाधीशले फैसला गर्न साथ त्यो चाहिँ अपराधी भयो भनेर न्यायाधीशलाई नै तपाईँले चाहिँ गर्ने स्थिति त बन्दैन नि त।
अनि अन्याय पनि त हुन सक्ला नि त भने। ल, केही प्रतिनिधिमूलक घटनाहरू पनि हेरौँ है त। केही एकजना चर्चित क्रिकेटरको महिला फ्यानसँग सामाजिक सञ्जालमा कुराकानी हुन्छ, अनि सँगै घुम्न जान्छन्, आएर कहीँ बस्छन्, खुसी हुन्छन्, भोलिपल्ट सामाजिक सञ्जाल पनि खुसी भएकै देखिन्छ। त्यसको केही समयपछि चर्चित क्रिकेटरले उनीसँगको सम्बन्ध सबै सम्बन्ध विच्छेद गराए हुन्छ, सामाजिक सञ्जाल ब्लक गरेपछि, अनि उनी चाहिँ ती महिला चाहिँ मुद्दा लिएर अदालत जान्छन्। यो भनेको चाहिँ के? म एकचोटि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को करणी सम्बन्धी कसुरको 219 दफाको उपदफा 2 को कले स्पष्टीकरण यस परिच्छेदको प्रयोजनको लागि भनेको छ। यसमा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। यो कतिको आकर्षित भयो यो चर्चित क्रिकेटरको यो मुद्दामा? किनभने यहाँ दुवैजना सहमति देखिन्छन्, तर क्रिकेटरले ती महिलाको ती नारीको सबै कुरा ब्लक गरिसकेपछि चाहिँ आफूलाई झुक्क्यानमा पारी त्यो काम गरेछ भन्ने महसुस भइसकेपछि अदालत गएको परिस्थिति हो अथवा त्यो आधारमा आएको फैसला हो यो के हो?
यसो छ, अब मैले पनि बाहिर मिडियाबाटै सुने हौँ, फैसलामा चाहिँ अब एउटा आर्थिक स्थिति कमजोर भएको महिलालाई एउटा प्रलोभनमा पारेर भनौँ न आश्वासन दिएर यो चाहिँ शारीरिक सम्पर्क राख्या भन्ने खालका फैसला छ भन्ने सुने। त्यसको फुल टेक्स्ट बनिसकेका छैन अहिलेसम्म। र यो अब अदालतले त्यो भनेर फैसला गरिसकेपछि अहिलेसम्म हामीले क्वेसन उठाउन पाउँदैन। हेर्नुहोस्, यो स्पष्ट छ। अदालतले प्रमाण हेरेर यो चाहिँ त्यो यो आधारबाट चाहिँ दोषी देखियो भनेपछि हो, अदालतको फैसला कस्तो ठिक बेठिक भनेर हामीले ठिक फैसला गर्यो ठिक, अब चित्त बुझ्दैन भने त्यसलाई बेठिक गराउने त्यसलाई चाहिँ होइन।
होइन, के आधारमा गरेको होला भन्ने मात्रै प्रश्न, यो हुन सक्छ सक्दैन?
मैले होइन, जस्तो कतिपय मतलब यो केस पर्टिकुलर केस छोडिदिनुहोस्
होइन, प्रतिनिधिमूलक केस म भन्छु।
न, अरू केसहरूमा पनि त तपाईँको मान्छेले उसलाई चाहिँ प्रलोभनमा दिएको हुन्छ कतिपय होइन।
हो, त्यो प्रलोभनको पुष्टि कसरी हुन्छ?
तर हाम्रो यस्तो भयो, हामी कहाँ चाहिँ कस्तो भने बडो इजी ढङ्गसँग लिइन्छ। हेर्नुहोस्, त्यो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि जस्तो भनौँ न, कसैले करकापमा, यहाँ करकाप भन्ने शब्द पनि हेर्नु होला त्यहाँ छ, जस्तो त्रास त ल थ्रेट गर्यो त्यो क्लियरै छ।
छ त्रास, प्रभाव, अनुचित प्रभाव, डर,
जस्तो एउटा सिनियरले आफ्नो सबोर्डिनेट महिलालाई ल तिमीले चाहिँ शारीरिक सम्पर्क गर्न दिएनौ भने या गरेनौ भने तिमीलाई म प्रमोसन दिन्न, या तिमीलाई म यसो गरिदिन्छु, या तिमीलाई जागिरबाट निकालिदिन्छु, कारवाही गर्छु भन्ने एउटा किसिमको परिस्थिति बनाएर यदि उसलाई गर्छ भने त्यो अनुचित प्रभाव हुन्छ। अब हामी कहाँ चाहिँ कस्तो भने कति सजिलोसँग भन्छ भन्दाखेरि कसैलाई हामीले फकायौँ, तिमीलाई यस्तो गरिदिउँला, यो पैसा दिउँला, तिमीलाई यो सहयोग गरौँला भनेर कसैले कसैलाई भन्यो, एप्रोच गर्यो, त्यसलाई पनि अनुचित प्रभावको रूपमा त्यो
तर त्यो गरेन भने नि, त्यो अनुसार गरेन र भोलिपल्टै उसले चाहिँ
होइन। कसैले कसैसँग शारीरिक सम्पर्क राख्नलाई कुनै एप्रोच त गर्छ नि, कुनै तरिका गर्छ, कसैले आर्थिक रूपबाट प्रभाव मतलब उसलाई प्रलोभन देला, कसैले कुनै फेभर होला, त्यो अनुचित प्रभाव भनेको चाहिँ हामीले कसरी त्यो उसलाई यस्तो किसिमको एउटा परिस्थिति खडा गरिदियो कि त्यो उसले भनेको कुरा मानेन भने अब मेरो चाहिँ खैरियत छैन या मलाई चाहिँ ठुलो हानि नोक्सान हुनसक्छ भन्ने खालको जुन एउटा हुन्छ नि उसको प्रभावको कारण, उसको प्रभावबाट निस्किने अवस्था छैन। एउटा भनौँ न एउटा इन्फ्लुएन्सर मान्छेले यहाँ चाहिँ ल तिम्रो काममा यो काम म तिमीलाई गरिदिन्छु, तिमीलाई जागिरमा लगाइदिन्छु भनेर उसले शारीरिक शोषण गर्यो भनौँ न, त्यसलाई त्यो अनुचित प्रभाव, त्यो प्रभाव देखाएर।
र कोही मैले एकचोटि फेरि दोहोऱ्याएँ, कोही चर्चित सामाजिक एउटा पुँजी भएको, चर्चा भएको, समाजले चिन्ने मान्छेसँग कसैले होइन एउटा भनौँ न एउटा फ्यान त्यहाँ गयो र उसँग उसले राम्रै सोचेर भोलि मलाई यसले विवाह गर्ला अथवा यसले मलाई प्रेम गरेको होला भन्ने किसिमबाट त्यो सम्बन्ध भयो र पछि होइन रहेछ भन्ने थाहा पायो भने यो झुक्क्यानमा पारी भन्ने शब्दावली आकर्षित हुन्छ कि हुँदैन भन्ने सोधे यहाँलाई।
त्यसकारण चाहिँ नै यो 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 तपाईँको अब पर्टिकुलर केसलाई तपाईँले लिनुहुन्छ सन्दीपजीको भने त उहाँकोमा त्यो झुक्याउनु भने पनि छैन। अहिलेसम्म हामीले मिडियामा सुनेअनुसार उहाँलाई चाहिँ अनुचित प्रभाव पारेर भनौँ न किसिमले एउटा आर्थिक रूपबाट भन्ने खालको शब्द त्यहाँ परे जस्तो लाग्छ।
अनुचित प्रभाव भन्ने चाहिँ आकर्षित भयो।
त्यो पनि फुल टेक्स्ट हुनाले म यही नै हो भन्न सक्दिनँ। यदि त्यस्तो खालको हो भने अब अदालतले अब त्यो भनौँ न अब उसले अदालतले भनिदियो, आफ्नो भर्डिक्ट दिइसक्यो, फैसला भनिसक्यो। अब अनुचित प्रभाव यो कारणले गर्दा अदालतले गरेको मिलेन, यो कारणले गर्दा मिल्यो भनेर अहिले पब्लिक डिस्कसनको विषय हुन सक्दैन। त्यो चाहिँ आफ्नो कोर्समा जान्छ। अनि त्यो डिस्कसन चाहिँ हामी फेरि कहाँ गर्न सक्छौँ भने अब उच्च अदालतमा गएर यो अनुचित प्रभाव होइन, यो उसले जुन किसिमको आधार ल्याएको छ त्यो गलत छ भनेर अब सडकमा बसेर या मिडियामा बसेर या हामीले चाहिँ त्यो फैसला यस्तो, यो फैसला यो शब्द लेख्नु हुँदैन थियो या यसको साटो यस्तो लेख्नु पर्थ्यो भनेर चाहिँ यो
होइन, त एउटा प्रतिनिधिमूलक घटनाको रूपमा भोलि पनि यस्तो हुनसक्छ अथवा कतिपयलाई कानुन निर्माताहरूले के भनिरहेका छन्, यस्तो यदि यो कुरा स्थापित हुने हो भने त घर घरमा समाजमा सबै बलात्कारी हो भन्नेसम्म लेख्ने भएका छन्, हुन्छन् यो कुरा स्थापित हुने हो भने त भन्ने, किनभने सहमतिमा सम्बन्ध राख्ने, भोलि चित्त नबुझिसकेपछि अनि आरोप लगाउने गर्न थालियो भने भन्न खोज्या हो नि त।
होइन, सहमतिमा सम्बन्ध पनि तपाईँको चाहिँ उमेर पुगेर भनेको छ नि त, उमेर नपुगिकन सम्बन्ध त्यो त उमेर पुगेको
यहाँ त उमेर पुगे पनि देखियो त्यो केसमा, फेरि उमेर पुगेको त पुष्टि गर्यो फेरि अदालतले होइन।
त्यस्तो चाहिँ तपाईँ
उमेर पुगे पनि सहमति भए पनि त्यो करकापमा परेको सहमति, प्रलोभनमा परेको सहमतिलाई सहमति मानिन्न भनेर लेखिया छ यहाँ।
करकापमा पऱ्यो भने बलात्कारै न, त्यहाँ त लेखा छ नि त, त्यो त तपाईँको चाहिँ करकापमा त गर्न पाइएन त, कसैलाई डर धम्की त्रास देखाएर त कसैलाई प्रलोभन देखाएर गर्न पाइँदैन त।
तर त्यो पुष्टि चाहिँ कसरी गर्ने के?
त्यसैले होइन, त्यो त प्रमाण जुटाउने कुरा हो नि, प्रमाण जुटाउने कुरा हो। र फेरि पनि यो सरकारवादी मुद्दा हो र प्रमाण जुटाउने भनेको पुलिस प्रशासनकै हो, पुलिस प्रशासनले नै हो र पुलिस र प्रमाण जुटाउने पुलिस प्रशासनले नै हो र तपाईँको चाहिँ मुद्दा लिएर जाने सरकारी वकिलले नै हो।
तर प्रहरी प्रशासनले गरेको अर्को रामबहादुर बमजनको केसमा जे खालको अनुसन्धान सुरु गरिराखेका छ, अनुयायीहरू त्यहाँ गएर अहिले विरोध गरिरहेका छन्।
त्यसो भएको हुनाले त्यो त सरकारवादी मुद्दा हुने भएको हुनाले सरकारको नै जिम्मा हो, सरकारको नै अङ्गहरूको जिम्मा हो र उसैले प्रमाण पुर्याउँछ र प्रमाण पुर्याएर अगाडि अदालतमा गइसके पछाडि न्यायाधीशले त्यही प्रमाणको आधारमा फैसला गर्ने भएको हुनाले न्यायाधीश तपाईँको चाहिँ होइन सरकार नत्र किन त के त्यसो भए सबै भङ्ग गरिदिउँ?
भनेपछि आँखा चिम्लेर सरकारलाई विश्वास गरौँ, सरकारका यी अवयवहरूलाई
यो दुनियाँमा सरकार बेगर चल्छ विश्व?
भङ्ग त किन गरौँ? ल वरिष्ठ अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यू,
कुन देशमा चाहिँ सरकार बेगर चलेको छ तपाईँले भनिदिनुहोस् त, कुनै एउटा देश सरकार बेगरको, पुलिस बेगरको, प्रशासन बेगरको, अदालत बेगरको तपाईँको चाहिँ कुनै देश छ? त्यो एउटा सिस्टम हो नि। यो सिस्टमभित्र त अनि त्यो सिस्टमले त गर्छ नि। हो, त्यो सिस्टमभित्रको केही मान्छे करप्ट हुनसक्छ, खराब हुनसक्छ, उसले बेइमान गर्न सक्छ। त्यस कारणले त्यो त्यस्ता मान्छेहरूलाई सही गरोस्, राम्रो होस्। न्यायाधीशलाई पनि त शपथ खुवाएर मात्र न्यायाधीश बनाएको छ नि त। प्रलोभनमा डर होइन, डरमा करकापमा फैसला गर्नु हुँदैन भनेर हो।
अब शपथ खाएर न्यायाधीश बनेका न्यायाधीशले फैसला गर्दा घुस खान थाले नि त, समस्या त्यहाँबाट सुरु हो नि त होइन।
त्यसलाई चेक गर्ने त अर्को विधि छ नि, फेरि त्यसलाई चेक गर्ने विधि छ होइन, त्यसलाई चेक गर्ने विधि छ।
त्यहाँनिर आशंका किन नगर्ने, त्यहाँनिर प्रश्न किन नगर्ने? यहाँले नगर भने हामी त प्रश्न गरिरहेको छौँ।
फेरि न्यायाधीशै बर्खास्त भएको पनि त हिस्ट्री छ नि त हामीसँग, नभएको छ र गलत गर्यो, बेमान गर्यो, अपराध गर्यो होइन, कोही नेता जेलमा परेको छ नि, तर कुन जुन स्केलमा गर्नुपर्ने हो त्यो स्केलमा हामीले भ्याएका छैनौँ। त्यस कारणले क्वेसन त उठाएको छ, ठुल्ठुलो क्वेसन छ।
अब धेरै नै अनुयायी भएको एकजना तपस्वी पक्राउ पर्नुभयो, करोडौँ रकम घरबाट बरामद भयो होइन, प्रहरीले अनुसन्धान गरिरहेको छ, सरकारमाथि विश्वास गरौँ, संयन्त्रमाथि विश्वास गरौँ भन्दै गर्दाखेरि थुप्रै अनुयायीहरू गएर त्यहाँ फसाउन खोजियो भनेर रोएकराई गरिरहेको परिस्थिति छ। यी सरकारी संयन्त्रहरूप्रति अनुसन्धान गर्ने अथवा अभियोजन गर्ने यी संयन्त्रहरूप्रतिको विश्वास घटेको हो कि? अन्तर्राष्ट्रिय अभ्यासमा पनि के यो खालको दबाब, सामाजिक दबाब यो आवश्यक छ कि सही अर्थमा न्याय पाउनका निमित्त? हाम्रो चाहिँ न्यायालयप्रति अथवा यो न्याय प्रक्रियाका विभिन्न यो चरणहरूप्रति अवयव र संयन्त्रप्रति अविश्वास भएर यस्तो भयो कि के भएको यो?
होइन, यो जहाँ पनि देख्नुहुन्छ नि तपाईँ, अमेरिकाको कोर्ट अगाडि ब्यानर बोकेर मान्छे उभिया जस्तो भनौँ, कुनै के अरे काला जातिका मानिसलाई चाहिँ प्रहरीले गोली हानेर मारेको कति हामीले घटनाहरू देखाएको छौँ नि, त्यसमा ब्यानर बोकेर सबै मान्छे बसेका पनि देख्छौँ हामी होइन, प्रेसर ग्रुप भनौँ न, त्यहाँ पनि हुन्छ। इन्डियामा त तपाईँको भनौँ न, झन् यो दिल्ली रेप केसपछि जुन निर्भया काण्डमा हामीले देख्यौँ नि, कत्रा भारतभरि नै तपाईँको चाहिँ जुलुस अनेक खालका चाहिँ उयोहरू मुभमेन्टहरू भए। अब हामी कहाँ पनि तपाईँको यसो मात्रै होइन, अहिले चर्चित जुन व्यक्तिहरूको मुद्दाहरूमा सबैमा हामी देख्छौँ नि, जस्तो पल्साजीकैमा हामी यो दमौलीको हामी अदालतमा हरेक दिन नेपालको पहिलो केस होला, हरेक मुद्दामा तपाईँको प्रतिवादीको विरोधमा अरू ठाउँमा प्ले कार्ड र नारा जुलुस हुन्थ्यो र पल्साजीको मुद्दा मात्रै एउटा मुद्दा आजसम्म मेरो जानकारीमा छ जो उहाँको चाहिँ समर्थनमा चाहिँ मान्छेहरूले प्ले कार्ड हरेक दिन बोकेर त्यहाँ जुलुसहरू चाहिँ बसिरहेको थियो। त्यो हुन्छ, उहाँका फ्यानहरू, उहाँका अनुयायीहरू, जस्तो उहाँको शुभचिन्तकहरू हरेक, चाहे हाम्रो बमजुङको केसमा होस् या अरू सेलिब्रिटीहरूको केसमा हो, त्यो स्वाभाविक छ। यहाँ मात्रै होइन, अरू ठाउँमा पनि हुन्छ।
तर यो स्वाभाविक भन्दै गर्दा नेपाली समाज कता कता पीडितमाथि आक्रमण गर्ने अनि अझै अलि असंवेदनशील हुने, पीडामाथि, अपराधको माथि होइन असंवेदनशील भइराखे जस्तो यहाँलाई लाग्दैन?
नै सबै केसमा, अधिकांश केसमा चाहिँ जुनसुकै समाजमा पनि यो पीडकप्रति नै यो चाहिँ को विरोधमा नै मान्छेहरू एउटा जम्मा भएको देखिन्छ। र कुनै कुनै केस, कुनै कुनै मुद्दामा, यहाँ मात्रै होइन अरू ठाउँमा पनि हामी देख्छौँ, कुनै कुनै मुद्दामा चाहिँ अब त्यो सेलिब्रिटीको कारणले गर्दा होला या चाहिँ उसको एउटा अनुयायीहरू भएको कारणले गर्दाखेरि, जस्तो आसाराम बापुकै पनि हेरौँ न, इन्डियामा हामी हेरौँ न, उहाँको कति अन्यायहरू भए। अहिले जुन यो उहाँ हुनुहुन्छ, त्यो नाम अहिले बिर्सेँ, जेलमा हुनुहुन्छ, जसले दुध नुहाएर चाहिँ तपाईँको प्रसादी रूपमा बाँड्नुहुन्थ्यो, उहाँको नाम अहिले बिर्सेँ। अब अहिले उहाँको जुन जेलमा बन्द गरिरहेको छ त्यो जेल वरिपरि मान्छे अहिले पनि घुमिरहेछन्, उहाँलाई चाहिँ त्यति आस्था छ हेर्नुहोस्, त्यो वरिपरि उहाँलाई भगवान् भनेर घुम्छन्, त्यो जेललाई घुम्छन्।
अन्ध समर्थकहरूको यो अर्को हर्क चाहिँ अपराध होइन,
त्यो होइन, त्यो अन्त समर्थक हुनु, त्यो उनीहरूले त्यो अब समर्थन जनाउनु,
समर्थन गर्न पाइयो। अब कानुनले अथवा परिस्थितिले अथवा तथ्य प्रमाण र उसले चाहिँ अपराध भनेपछि अपराधी भइहाल्यो नि, त्यो अपराधी सहित स्वीकार्नु पर्यो, होइन भने अपराधीलाई निष्कलङ्क अथवा गैर अपराधी करार गर्नका निमित्त
उहाँहरूको नजरमा अपराधी देखेको छैन, त्यो अनुयायीहरूले अपराधी देखेको छैनन्।
त्यही त
उनीहरूको नजरमा यहाँ राज्य छ, संयन्त्र छ, उसले फेयर होइन।
त्यो चाहिँ के हो समाजमा
त्यो हेर्नुहोस्, यो के हुन्छ, यो अन्धभक्ति भन्ने कुरा यो हिजो पनि थियो।
यो सामान्य कुरा हो,
जस्तो कति अन्धभक्तहरूले अमेरिकामा देखेन हामीले, मास सुसाइड गऱ्यो नि त, देखियो नि त। त्यो अब इन्डियामा पनि भनौँ न, पुनर्जन्म पाइन्छ भनेर परिवारै सुसाइड गरेर मऱ्यो नि त। त्यसो यो अन्धभक्तिको यो होइन, त्यो अन्धभक्तिको कुनै त्यसको सीमा छैन, हेर्नुहोस्, कुनै सीमा छैन।
यो त बेठिक हो नि होइन? कानुनले यसलाई के भन्छ
त्यसलाई कानुनले के भन्छ, के पनि भन्दैन। कानुनले तिमी अन्धभक्त नहो भनेर कानुन रोकेको छ, काहीँ रोकेकै छैन नि। त्यो त उसको कुरा हो, पर्सनल कुरा हो।
होइन? तपाईँले व्यक्तिगत कुरा भन्दै गर्दाखेरि एउटा संयन्त्र मार्फत तथ्य प्रमाणले अपराधी करार गरिसकेको व्यक्तिलाई त्यो अपराधी होइन भनेर दबाब दिइरहनु
नै यो यसो भन्न मिलेन। के हुन्छ भने मुद्दा चल्ने बित्तिकै अपराधी भनिस्,
होइन। मैले मुद्दा चल्ने मात्रै कुरा गरेन, फैसला भइसकेपछि
फैसला भएर त्यो अन्तिम भएपछि चाहिँ हाम्रो संविधानले पनि ग्यारेन्टी गरिरहेको छ, अन्तिम तहबाट फैसला भएर अपराधी भएपछि मात्रै उसलाई न त अभियुक्त भन्छौँ हामी, उसको शब्द अभियुक्त भन्छौँ।
पनि जुन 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 दबाब दिइन्छ नि यसलाई चाहिँ के भन्ने? होइन, मैले त अभियुक्त होइन कि ऊ पुरै भइसकेपछि पनि जुन दबाब दिइन्छ नि समर्थकहरूले, फ्यानहरूले, यो चाहिँ के हो?
नै त्यो समर्थकले समर्थन गर्नु भनेको कसैले राज्यले पनि रोक्न सक्दैन होइन, तर कानुनले नै रोक्न सक्दैन, त्यो अन्धभक्तिलाई चाहिँ कसैले सक्दैन। तर एउटा कुरा के छ भन्दाखेरि मुद्दा चल्दै गर्दाखेरि कुनै समर्थकहरूले होइन हाम्रो गुरुलाई या फलानालाई अन्याय भयो भनेर विरोध जनाउनु, अब त्यो उहाँहरूको एउटा अधिकारको कुरा पनि होला। तर विरोध जनाउने क्रममा चाहिँ हुलदुङ्गा गरेर ढुङ्गामुढा गरेर
त्यो विरोधले प्रभाव पार्न थाल्यो भने नि न्याय प्रक्रियामा
अब त्यो प्रभाव पर्यो भने पो त्यो गल्ती भयो त, प्रभाव पर्नु भएन नि त।
पर्छ नि त, त्यहाँनिर पर्छ नि त।
तपाईँको अब राज्यको संयमतालाई जस्तो प्रहरी प्रशासनलाई भनौँ या चाहिँ तपाईँको सरकारी वकिललाई अदालतमा आएर जो भोलि प्रभाव पर्ने किसिमले त्यस्तो किसिमको धृष्टता गर्यो भने चाहिँ त्यो अपराध भयो। होइन हाम्रो गुरु निर्दोष हो हुनु यो भनेर चाहिँ भनेर अब जानु, भेट्न खोज्नु या चाहिँ समर्थन जनाउनु त्यो त अब कुनै कानुनले रोकेको छैन।
कानुनी दृष्टिकोणबाट यो चाहिँ के हो कुरो?
हेर्नुहोस् है,
पूर्व कानुन मन्त्रीले भन्नु पर्यो। ल समर्थन छ, आफ्नो पहुँच छ भने कसले अपराध गर्छ। जस्तै यहाँ तपस्वीजीले जे गरिराख्नु भएको छ, अब एउटा अनुसन्धानको प्रक्रियामा मान्छे छोरो त्यहाँ गएपछि हराएको, बुवा आमा रुँदै फोटो लिएर आइरहेका छन्, आनीहरू हराएका घटनाहरू बाहिर आइरहेका छन्, अनि अनुसन्धान सुरु गर्छ प्रहरीले, यो गर्न पाइँदैन, भगवान् मर्त्यलोकमा आउनुभयो, दुःख पाउनुभयो भनेर पूर्व राज्य मन्त्रीज्यू भनिरहनु भएको छ होइन।
पाइँदैन। यस्तो
यो परिस्थितिलाई चाहिँ के भन्ने?
यो चाहिँ म लव सरसँगै सहमत छु, किनभने कसैप्रति कसैको विश्वास हुनसक्छ, विश्वास छ नि। जस्तो नेपाली सोसाइटीमा धेरै मान्छे हिन्दुइजमप्रति विश्वास राख्छ,
होइन, विश्वास र अन्धविश्वासमा स्पष्ट हुनु पर्ला नि त, छुटिनु पर्ला नि।
अब अमेरिकन सोसाइटीमा गयो भने क्रिस्चियनप्रति विश्वास राख्छ।
अन्धविश्वासीहरूले न्यायिक प्रक्रियामै प्रभाव पार्ने खालको दबाब सिर्जना गर्न थाल्यो भने के गर्ने भन्ने चाहिँ प्रश्न हो।
त्यसैले होइन कसैको कसैप्रति विश्वास हुनसक्छ, कुनै राजनीतिक दलप्रति कुनै कार्यकर्ताको विश्वास होला होइन, हर मान्छेको विश्वास हुन्छ। तर त्यो विश्वासले चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो नेपाली समाजमा चाहिँ के हो भने, जस्तो अहिले भर्खरै पनि त तपाईँले नामै लिनुभयो रामबहादुर बमजन अपराधी हो त? होइन नि, कानुनको हिसाबले त अनुसन्धान मात्रै हो।
मैले कहाँ अपराधी भने? अनुसन्धान सुरु भएको छ, अनुसन्धान सुरु नगर्ने त अब अनुसन्धानै सुरु नगर्ने त होइन अहिले कहाँ त्यो भनेको होइन, अनुसन्धान सुरु गर्ने कि नगर्ने भन्ने विषयमा एउटा पछि अनुसन्धान सुरु गर्ने हुन्न भगवान हो भनिरहेछ
उनी त अहिले नै फैसला भएर उनी अपराधी करार त भएको छैन उनी। त्यसैले जस्तो अब तपाईँको चाहिँ सन्दीपजीकै केसमा पनि यदि उहाँले अब उच्चमा पुनरावेदन दिन साथ उहाँलाई अहिले अपराधी भन्न मिल्दैन, किनभने तपाईँको चाहिँ त्यो चाहिँ अदालतले अन्तिम फैसला गरेर कि त उन्मुक्ति दिन्छ कि त कारवाही गर्छ।
होइन। अपराधी पनि भन्न मिलेन, निर्दोष पनि भन्न मिलेन नि त।
त्यसैले त यो त छानबिनको क्रममा राज्य सरकार
एउटा पक्ष निर्दोष निर्दोष भनेर फैसला गरिरहेछ, समाज अहिले न्याय दिइरहेछ क्या, निर्दोष भनिरहेछ एउटा पक्ष, अर्को अपराधी करार गरिरहेछ, यो दुवै ठिक हो।
होइन यस्तो है, तपाईँलाई फेरि पनि होइन तपाईँलाई म फेरि पनि जोड दिन्छु, किनभने हाम्रो यो विश्वकै अहिले पनि चलेको न्यायिक प्रक्रिया भनेको अदालती प्रोसेसै हो, त्योभन्दा बाहेक अर्को कुनै फैसला गर्ने तपाईँको निकाय हुँदैन। त्यसो भएपछि अदालती प्रोसेसमा त गएर तपाईँको चाहिँ त्यो अपराधी हुन्छ कि अथवा निर्दोष हुन्छ कि के हुन्छ भन्ने कुरा त त्यहीँ गएर फैसला हुन्छ नि।
मेरो प्रश्न त्यता होइन पूर्व कानुन मन्त्रीज्यू, मेरो प्रश्न के हो भने कसैसँग म एकदमै सेलिब्रिटी उसको खालको छवि छ, कोही त्यो आधारमा भएका एकैछिन सङ्ख्याले दबाब दिएर अदालती प्रक्रिया प्रभाव पार्यो भने चाहिँ के हुन्छ भन्ने मात्रै प्रश्न हो मेरो त।
पाएन निर्धारण त्यो होइन। अदालती प्रक्रिया त कुनै सङ्ख्याले दबावका र प्रभाव हुन थाल्यो अथवा न्यायाधीश प्रभाव पनि त्यो न्यायाधीश असक्षम हो।
दुवै पक्ष फेरि निर्दोष करार गर्ने पक्ष पनि अपराधी करार गर्ने पक्ष पनि।
त्यो कुनै पक्षले प्लेकार्ड बोकेर, कुनै पक्षले दबाब दिएर, कुनै पक्षकोले चाहिँ सङ्ख्या देखाएर यदि न्यायाधीश प्रभावित भयो भने त्यो न्यायाधीश असक्षम न्यायाधीश हो। उसले त्यो कसैको पनि प्रभावमा पर्नु हुँदैन, उसले प्राप्त तथ्य प्रमाणको आधारमा मात्रै उसले उ गर्छ।
इतिहासले त्यो भन्छ नि होइन?
त्यस्तो घटनाहरू त भनौँ न भर्खर भर्खर यो प्रजातन्त्र आउने बित्तिकै अब अहिले त धेरै चेन्ज भइसकेको छ, स्टेज पार भइसकेको छ। त्यो बेलामा हरेक दिन हामीले घेराउमा पर्थ्यो हेर्नुहोस्, प्ले कार्ड लिएर बसेका हुन्थे, त्यहाँबाट हामीलाई आक्रमण गर्न आउँथे। हामी धेरैचोटि अदालतको भित्र परिसरभित्रै चाहिँ कोठाभित्र लुकेर बस्नुपर्ने स्थिति पनि थियो। विरोध हुन्छ। अब कस्तो हुन्छ भन्नु होला भने यो तर अदालतले विरोध भयो भन्दा अदालतले फेरि मान्छे जम्मा भएको छ भनेर प्ले कार्ड हेरेर फैसला गरेको छैन नि। अदालतले त आफ्नो अनुसन्धानबाट के के प्रमाण आएको छ त्यसलाई हेरेर गरेको छ। अब एउटा कुरा चाहिँ फेरि प्रभावै छैन भन्न पनि फेरि भएन, त्यो भन्नु पनि पाइँदैन। हामी कहिलेकाहीँ जोक गर्छौँ, हाम्रो उसमा पनि देखिन्छ बाहिर कति प्ले कार्ड छ त्यो हेरेर चाहिँ यहाँ अब न्यायाधीशजीले अब फैसला गर्नुहुन्छ भने भन्छ, तर त्यो सत्य होइन, त्यो जोक मात्रै हो।
निर्णय हुन्छ।
तर त्यसले प्रभाव चाहिँ गर्छ। तर 100% त्यसले प्रभावित गर्छ भन्ने छैन। जस्तो अहिले बमजमजीको घटनामा पनि अब प्रहरीले आफ्नो अनुसन्धान गर्ने अनुसन्धान गर्छ, भोलि प्रमाणहरू सङ्कलन, पहिले पनि योभन्दा अगाडि पनि त अनुसन्धान गरेकै हो। तपाईँको चाहिँ कति ठाउँमा खाल्डो खनेर होइन दुनियाँ चाहिँ केही चिन्हहरू छ कि भन्ने कुरा पनि पत्ता लगाउन खोजे पनि थियो। अब त्यसपछि गएर अरू अब मान्छेहरू बुझ्छन्, अब उहाँको बयान लिइन्छ, बयानबाट कतिपय कुराहरू बुझ्नुपर्ने हुनसक्ला र पुलिसले आफ्नो काम, प्रहरीले आफ्नो काम गरिरहेको हुन्छ। त्यसपछि सरकारी वकिलको जान्छ, उसले कुन अभियोग लगाउने या अभियोग लगाइसकेको छ भने अदालतमा पहिले नै अभियोग लगाएर अहिले त अदालतले पनि थुनामा राख्ने भनिसकेको छ होइन, प्रपक्षको लागि, किन मुद्दा चलिसकेको थियो, उहाँ हाजिर हुनु भएन, हाजिर नभइसकेपछि मुद्दा दर्ता भयो, उहाँलाई फरार हुन देखाइयो र एकैचोटि उहाँलाई अदालतमा बुझाएर अदालतले थुनामा राख्यो उहाँलाई।
पूर्वपक्षको लागि
अहिले त तत्काल प्राप्त प्रमाणहरू कसुरदार देखियो। अब भोलि मुद्दा चल्दै जाँदाखेरि प्रमाणहरू अरू बुझिन्छ, बुझेदाखेरि उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ या भोलि प्रमाणले उहाँलाई दोषी पनि गर्न सक्छ। त्यस कारण त्यो जुन भिडभाड, हाम्रो भगवान्, जीवित भगवान्, यो भगवान्को अवतार जे जस्तो भए पनि त्यो उहाँहरूको सेन्टिमेन्ट आफ्नो ठाउँमा छ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ तिमीले किन यस्तो सेन्टिमेन्ट राख्यौ भनेर अब हामीले क्वेसन पनि गर्नु उहाँहरूको आफ्नो व्यक्तिगत
होइन, दुवै पक्ष हुँदो रहेछ दबाब चाहिँ। एउटा चाहिँ के हुँदो रहेछ भने जस्तै अहिले हामीले कुरा गरेको होइन,
होइन। अदालत दबावमा पर्दैन नि त, जुनसुकै पक्ष भए पनि अदालत दबावमा पर्दैन। अदालत दबावमा पर्ने हो भने त हरेक मुद्दामा त्यसमा त मान्छे ट्रकका ट्रक ल्याएर
त्यही त, तर आशंका चाहिँ पर्यो भन्ने हुँदो रहेछ क्या। यहाँ चर्चित क्रिकेटरको कुराकानी गर्दै गर्दा एउटा पक्ष चाहिँ आरोप लाग्यो है, अभियन्ता भन्नेहरू, अघि यहाँले रेडिकल फेमिनिजम भन्दै हुनुहुन्थ्यो नि, उग्र महिलावादीहरू कोट अनकोट है, डलरवादीहरू, अभियन्ताहरूले जबरजस्ती फलानालाई फसाउनका निमित्त यो गरे भन्ने एकातिरबाट आरोप, एउटा कोणबाट त्यो आरोप लागिरहेको छ नि, चर्चित क्रिकेटरलाई फसाउनका निमित्त देशी विदेशी शक्ति, त्यो आरोप ती आरोपहरू आउँदो रहेछन् नि होइन।
विदेशी शक्ति सबैको कुराहरू
विदेशीभन्दा स्वदेशी शक्तिहरूलाई मजाले यिनीहरूले नै गर्दा हो, नत्र हुँदैन थियो।
छिमेकी राष्ट्रबाट पनि त्यो यहाँ एकदम चर्चित भएले त्यो खतम पार्नलाई भन्ने पनि आरोप लागेको थियो।
हो आछ यो यस्ता आरोपहरूमा दुवै पक्षको क्या, निर्दोष करार गर्नेहरू र दोषी करार गराउनका निमित्त दबाब दिनेहरू, यो चाहिँ हुन्छ, यो जायज हो, यो ठिक हो, यसले के हुन्छ, यसले प्रभावै पार्दैन भनेर तपाईँले अब
त्यो धेरै मुद्दा होइन, धेरै मुद्दामा हामी देख्छौँ, यसमा मात्रै होइन, अरू मुद्दामा पनि हामी देख्छौँ। तपाईँ विशेष गरी महिलासँग सम्बन्धित मुद्दा धेरै मुद्दामा एनजिओबाट आउनुहुन्छ होइन, त्यो एउटा दुइटै, त्यसमा दुईवटा पाटो छ हेर्नुहोस्। एउटामा साँच्ची नै पीडित छन्, पीडित भएको उसलाई कुनै सहयोग छैन भने जुन हाम्रो एनजिओहरूले या अरू भनौँ न प्रेसर ग्रुपहरूले सहयोग पनि गरिरहेछन्, मुद्दामा आएर कानुन व्यवसाय मुकरर गरेका हुन्छ मुद्दामा, हो त्यो अनुसार बिल्कुलै उचित हो।
त्यो अनुचित हो र,
अब अर्कोतर्फ फेरि के पनि छ भन्दाखेरि अब कतिपय कुरा सामान्य कुरा भए हुन्छ, मुद्दा चल्या हुन्छ, त्यसलाई चाहिँ एकदमै चाहिँ प्रेसर दिएर त्यसलाई यो झन् के अरे हाम्रो अनलाइनदेखि लिएर कतिसम्म देखिन्छ भन्दाखेरि आज मुद्दा छ भने बिहानै नै चाहिँ यहाँ पत्रिकामा अनलाइनमा चाहिँ त्यो प्रेसर त्यो फेरि स्पोन्सर छ यस्तै संस्थाबाट ग्रुपहरूबाट, फेरि बिल्कुल ठिक होइन नि।
त्यो त ठिक होइन नि।
तपाईँ त्यो त प्रभाव पार्न खोजे हो नि, तर त्यति गर्दा पनि कमसेकम हाम्रो अदालत के हदमा प्रभावित होला त त्यसरी प्रभावित हुनलाई त न्याय नै एउटा पनि छैन भन्नु पऱ्यो नि त, छैन। त्यो प्रभावित होला केही हदसम्म होला, कुनै कुनै न्यायाधीश हुनु होला, तर त्यो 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 सबै ठाउँमा फेरि त्यसले के भने काम गरेको छ भन्ने चाहिँ मिल्दैन फेरि, त्यो पनि छ
अनि अदालत गरेका फैसलामाथि सार्वजनिक रूपमा टिप्पणी त गर्न पाइन्छ नि, अदालतको फैसला मान्नुपर्दछ, त्यो बाध्यकारी कुरा हो, तर टिप्पणी त गर्न पाइन्छ नि। यो अदालतको फैसला मलाई मन परेन भन्दा भन्दै पनि त्यो कानुन त आउँछ।
होइन। त्यो बौद्धिक रूपबाट टिप्पणी गर्न मिल्छ।
मलाई यो टिप्पणी खोजेको पूर्व कानुन मन्त्रीसँग, चर्चित क्रिकेटरलाई फसाइएको हो, यहाँलाई के लाग्छ?
अब त्यही त, उनीको केसमा यदि आफू निर्दोष छु भन्ने प्रमाण छ, त्यो प्रमाण पेस गर्नु पर्थ्यो, प्रमाण पुगेन त्यहाँ, अब उच्चमा जाने राइट्स त छँदैछ। त्यस भएको कारणले अदालतभित्र चलिरहेको केसमा अहिले म अर्को कुनै अदालत त होइन त, म कुनै न्यायालय त होइन त, उनी निर्दोष छ कि दोषी छ भन्ने कुरा फैसला गरिदिने, मैले तपाईँसँग उनले निर्दोष छ भनेर फैसला गरिदिँदा उनी निर्दोष हुने, उनी दोषी हो भनेर चाहिँ होइन भनिदिँदाखेरि चाहिँ दोषी हुने भन्ने त हुँदैन।
होइन, टिप्पणी त गर्न पाइयो नि, पाइँदैन टिप्पणी गर्न? अदालतको फैसला मान्दछु भन्दा भन्दै पनि यो फैसला मलाई ठिक लाग्यो बेठिक लाग्यो त भन्ने छुट त छ नि त। होइन, यहाँलाई के लाग्यो भने क्या आम रूपमा अहिले जे आइराखेको छ नि, अब केही
त्यसलाई यो चाहिँ अदालतकै दृष्टिकोणबाट न्यायालयले हेर्ने र न्यायालयमा चलिरहेको मुद्दा, यस्तो मुद्दाहरूमा मैले निर्दोष वा दोषी भन्नु पनि त त्यो पनि एउटा प्रभाव पार्न खोज्ने कुरा होला नि त। त्यस भएले मैले अदालतले प्रभाव पार्न मिल्ला र त्यस भएको कारणले यस्ता केसहरूमा हामी टिप्पणी गरेर, सार्वजनिक टिप्पणी गरेर
यसमा टिप्पणी छैन यहाँको। तर जनप्रतिनिधि भएर सांसदको लोगो लगाएकाहरूले सामाजिक सञ्जालमा के लेखिरहेका छन् त? त्यसो हो भने त्यसले प्रभाव पार्दैन त? अनि अदालतमा प्रभाव पार्न खोज्नु चाहिँ के हुन्छ? अदालतमा मानहानि हुन्छ कि हुँदैन?
वरिष्ठ अधिवक्ताज्यू?
होइन, त्यो प्रभाव पनि के भने आफ्नो मैले भन्छु नि, यस्तो सडकमा बसेर टिका टिप्पणी गर्ने, मान्दिनँ यो फैसला खराब छ भन्नु, त्यो चाहिँ के भने अदालतको अपहेलनामा कारवाही हुने विषय हो। हेर्नुहोस्, यो अपहेलनामा कारवाही हुने विषय नै हो। यो युट्युबमा इन्टरभ्यू दिँदै हिँड्ने, अब स्वयं त्यही मुद्दाको कानुन व्यवसायीले पनि होइन यो फैसला त म मान्दिनँ भनेर भन्नु चाहिँ त्यो कन्टेम्प्चुअस हो। तर के भन्दाखेरि अहिलेको स्थितिमा हेर्नुहोस् है त, अदालतले दोषी भन्यो, हामी जिम्मेवार व्यक्तिहरूले है, चाहे मन्त्रीजीले होला चाहे मलाई भन्नुहुन्छ भने हामीले पब्लिकली अहिले दोषी भन्नुपर्छ। भोलि अपिल गर्ने उहाँलाई अधिकार छ। भोलि निर्दोष भन्यो भने फेरि हामीले के भन्छ भने निर्दोष भन्नुपर्छ। र अहिलेसम्मको स्थितिमा अदालतले दोषी भनिसकेपछि होइन ऊ निर्दोष हो यस्तो भनेर पब्लिकली भन्न टिका टिप्पणी होइन।
तर पुनरावेदन गरेका कारणले गर्दाखेरि
पुनरावेदन गरेर पुनरावेदनमा निर्दोष भनेपछि फेरि हामीले निर्दोष भन्छौँ।
अहिलेको समयमा चर्चित क्रिकेटर दोषी हुन्, अहिलेको समयमा चर्चित क्रिकेटर दोषी हुन्।
त्यसकारण त्यो अदालतले ठिक गर्यो बेठिक गर्यो के गर्यो कसो गर्यो त्यो एउटा पाटो होला भनौँ न, मानौ अदालतले गरेको त्यो एकाडेमिकली त्यसलाई टिका टिप्पणी अर्कै पाटो होला। तर के हुन्छ भन्दाखेरि यो कोर्स भयो हाम्रो पब्लिकमा बसेर या पब्लिकली कुनै पनि मुद्दामा अदालतले फैसला गरिसकेपछि अब होइन यसले गर्नु नहुन्थ्यो गर्यो भनेर हामीले टिका टिप्पणी गर्नु मिल्दैन। अदालतले दोषी भनेपछि तपाईँलाई कस्तो लाग्छ, दोषी कि निर्दोष भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ भने अदालतले अहिलेसम्म दोषी भने दोषी म व्यक्तिगत रूपमा, अब भोलि उहाँले अपिल गर्नु भएन भने अन्तिम भयो भने उहाँ दोषी, भोलि अपिल गर्नुभयो माथिबाट करेक्सन भएर आयो होइन यो त निर्दोष हो भन्यो भने उहाँ निर्दोष। त्यसकारण अहिले व्यक्तिगत रूपबाट तपाईँले कसैलाई सोधेर उहाँ दोषी कि निर्दोष भन्नु त्यति जायज होला जस्तो चाहिँ लाग्दैन मलाई।
होइन, के लाग्यो भने अहिले किन मैले यो प्रश्न सोधिरहेको छु भने जनताको करबाट पालिएका, कानुन बनाउने जिम्मेवारी लिएर बसेका पूर्व राज्यमन्त्री भइसकेका व्यक्तिहरूले अदालत अथवा अनुसन्धानकर्ताले गरेको अनुसन्धानमाथि नै जुन प्रश्न उठाइरहेका छन्, जसरी प्रभाव पार्ने काम भइरहेको छ, यो के हो भन्ने किसिमबाट क्या
नै सफ्टली उहाँहरूले होइन यो यस्तो खालको फैसला हुनु नपर्ने थियो, किन भयो, अब यसमा त पूर्णायन स्वाभाविक रूपबाट पूर्णायन जानै पर्छ भन्ने खालको सफ्ट भाषा बोल्नुभयो भने त्यो अर्को पार्ट हो। होइन यो त अन्याय भयो, गलत भयो, फसाइयो भन्ने खालको भाषा प्रयोग गरेर अनि युट्युबमादेखि लिएर होइन हामी त पैसा कलेक्सन गरेर न्यायाधीशजीलाई खुवाउँछौँ भन्ने खालको पनि अभिव्यक्ति देखियो।
हो।
हेर्नु त्यो सरासर त्यसो भन्नु भनेको त्यो अदालतको अपहेलना हो। धन्य हाम्रो अदालत सहनशील छ र यस्ता मुद्दाहरूमा त्यति अहिले ती भारतमा भइदिएको भए हेर्नुहोस्, भारतमा भइदिएको भए then and there त्यस्ता व्यक्तिहरूलाई अपहेलना मुद्दा लागिसक्थ्यो।
कन्टेम्प्ट अफ कोर्टको मुद्दा लाग्छ कि लाग्दैन? मानहानिको मुद्दा लाग्छ कि लाग्दैन?
हामी कहाँ हाम्रो अदालत धेरै सहनशील छ। त तपाईँको त्यो त 100% कन्टेम्प्चुअस हो नि, त्यो त अदालतको अवहेलना हो नि त्यो हो। चित्त बुझेन माथि जान्छौँ या एउटा सफ्ट भाषामा त्यसको चाहिँ एउटा भनौँ न असन्तोष जनाउनु एउटा कुरा हो। तर त्यो एकदमैसँग यो खराब फैसला भयो, गलत फैसला भयो भनेर सडकमा नारा लगाउने, सडकमा चिच्याउने त्यो चाहिँ गलत हो। त्यो 100% गलत हो। त्यो
ल, यो खालको कानुनी परिपक्वता त सबैलाई नहोला उहाँले भने जस्तो, तथापि समाजमा एउटा ऱ्यासनालिटी भन्ने हुन्छ, अनि अर्को एउटा संवेदनशीलता भन्ने हुन्छ, अर्को मानवता भन्ने हुन्छ। पीडित भनेर न्यायका निमित्त जाँदै गरेकाको फोटो सार्वजनिक गर्ने होइन, जथाभावी टिप्पणी गर्ने, अमानवीय टिप्पणी गर्ने, यो हो नि त देशको अहिलेको समाज त त्यो हो नि होइन। उहाँले भने जस्तो कोही व्यक्ति दोषी निर्दोष के हो तथ्य प्रमाण सबै हेरेर तपाईँले भने जस्तो न्यायिक प्रक्रिया मार्फत छुट्टिने कुरा हो। एउटा अदालतले अन्याय गरे जस्तो महसुस भने अर्को अदालत जाने हो, त्यसपछि फेरि जाने हो, त्यो हो नि त। त्यति गर्दा गर्दै पनि निर्दोष पनि दोषी करार हुने अवस्था नि होला।
छ,
त्यो जस्तो जघन्य अपराध के होला र होइन? त्यो भइसकेपछि त त्योभन्दा जघन्य अपराध त के, एउटा निर्दोष व्यक्ति दोषी करार भएर जेलभित्र बस्नु परे जस्तो पीडा त धेरै केस छ अनि त।
धेरै केस छ त्यस्तो, धेरै केस,
त्यस कारण नै प्रश्नहरू उठ्छन् क्या।
होइन
समाज ऱ्यासनल भएन भने, समाज संवेदनशील भएन भने, समाज मानवीय भएन भने निर्दोषलाई दोषी, दोषीलाई निर्दोष, फेरि दोषीलाई निर्दोष करार गर्नका लागि पनि जुन दबाब आउँछ नि त्यसले पनि के होला फेरि होइन, पीडितले के महसुस गर्ला फेरि? हेर्नुहोस् त, दुवै पक्ष नि
दुइटै पक्ष छ।
होइन, त्यस्ता केही केही प्रतिनिधिमूलक घटनाहरू त हुन्छन्।
धेरै धेरै केही होइन।
हालसालै एउटा एकजना
तपाईँले अघि सरकारलाई प्रश्न नगर्ने, न्यायिक प्रक्रियालाई प्रश्न नगर्ने, संयन्त्रलाई प्रश्न नगर्ने भन्दा गर्दै प्रश्न धेरै त्यहाँ उठिएको छ।
ठिक
थुप्रै निर्दोषहरू जेलभित्र छन् अहिले दोषी करार भएर, थुप्रै दोषीहरू निर्दोष भएर बाहिर घुमिरहेका छन्, पीडितले अहिले पनि पीडा भोग्नु परेको छ।
छन्, बाहिर घुमेका छन्। त्यसैले त न्यायिक प्रक्रियामा जहिले पनि के भन्छ भने तपाईँको चाहिँ कोही पनि निर्दोष एकजना पनि नछुटोस्, त्यो निर्दोष चाहिँ नपरोस्, नफसोस्, त्यही मान्यता लिएको हुन्छ नि।
नफसोस्।
त्यसैले त्यो मान्यता लिँदा लिँदै पनि जस्तो हालसालैको एउटा घटना, अब एकजना मान्छेलाई बेपत्ता पारेको केसमा ऊ जेल बसेको छ, त्यो बेपत्ता भएको भन्ने मान्छे अब मारेर अब हाल्यो खोलामा फ्यालेको भन्ने नै केस लागेर ऊ जेल परेको छ। अदालतले सर्वोच्चसम्म पुग्दा पनि ऊ दोषी नै करार भएको छ। पछि त्यो मान्छे इन्डिया गएर चाहिँ ऊ फर्केर आएछ क्या, फर्केर आयो क्या त्यो मान्छे।
फर्केर
मतलब यस्तो हुन्छ। त्यसैले एउटा यस्तो केही केही प्रतिनिधिमूलक घटनाको कारणले न्यायिक प्रक्रिया हुनु हुँदैन, यो कोही पनि निर्दोष फस्नु हुँदैन, तर कोही पनि निर्दोष फस्नु हुँदैन, एकजना पनि फस्नु हुँदैन।
यस्तो हुन्छ होइन, यस्तो हुनु हुँदैन, यस्तो हुन्छ त भन्नै भएन, बर्बाद भयो त।
तर यस्ता केही प्रतिनिधिमूलक घटनाहरू वर्ल्ड वाइड रूपमा देखिन्छ, केही केही प्रतिनिधिमूलक घटनाहरू हुन्छन्। त्यसैले अहिले पनि कैयौँ मान्छेहरू जेलभित्र तपाईँको चाहिँ यदि तपाईँले सम्पर्क गर्ने हो भने ल तपाईँले मिडियाले गएर अब कुनै अनुसन्धान गर्नु, भेटघाट गर्नुहोस् त कैयौँ मान्छेहरू रोएर बसेका छन्, उनीहरू निर्दोष छन्। त कैयौँ मान्छेहरू तपाईँले भने जस्तो अब दोषी मान्छेहरू पनि बाहिर घुमेर हिँडिरहेका छन्, त्यस्तो देखिन्छ।
अनि प्रश्न संरचनामाथि किन नगर्ने, सरकारी संयन्त्रमाथि किन प्रश्न नगर्ने, अनुसन्धानकर्तामाथि किन नगर्ने, अभियोजनकर्तामाथि औँलो किन नठडाउने त?
तर हाम्रो दृष्टिकोणको आधारमा होइन, त्यही त मैले त्यही भने अघि नै पनि भने नि त, त्यहाँभित्र सिङ्गो सिस्टमलाई होइन, सिङ्गो यो सिस्टमै यो चाहिँदैन भन्न मिलेन, तर सिस्टमभित्रका केही पात्रहरू खराब हुन सक्छन्। मैले अघि नै भने नि, केही पात्रहरू खराब होलान्, केही मान्छे पात्रहरू भ्रष्टाचारी होलान्, केही मान्छेहरू बेइमान होलान्, होइन, त्यस्तालाई तल लगाउने फेरि पनि अर्को संयन्त्र हुन्छ र त्यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ।
ल आएँ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले अघि छोटो टिप्पणी थुप्रै छन् भन्नुभएको थियो, निर्दोषहरू दोषी करार भएर जेलमा।
छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
यस्तो छ, यस्तो कस्तो हुन्छ भने सामान्य कहिलेकाहीँ चाहिँ किन मैले भन्ने भने केही गर्दै नगरे पनि होइनन् हेर्नुहोस्, तर घटना एउटा हुन्छ, एउटा सामान्य भनौँ न उद्योग सम्बन्ध गरे होला या आशय कर्मीको घटनाहरू पनि होलान्। तर अब यहाँ तपाईँ प्रहरीमा जानु, धेरै हामीले देख्छौँ मुद्दाहरूमा, प्रहरीमा जानुभयो भने तपाईँले यो आशय गर्यो, मलाई यस्तो गर्यो भन्नुहुन्छ भने तपाईँ जानुपर्छ हेर्नुहोस्, फिराद लिएर वकिल राख्नुपर्छ, खर्च लाग्छ। यसो भन्नु न, म एउटा मलाई चाहिँ फलानले यस्तो फलानु मितिमा जबरजस्ती गरेको थियो भनिदिनु, त्यसो हामीले चलाउनु मिल्छ, त्यसलाई ठ्याक्क समातेर ल्याएर थुन्न मिल्छ भनेर त्यसरी प्रहरीबाट पनि लाने।
भएको छ,
अनि यो संस्थाहरू पनि केही अपरिपक्व संस्था भन्छौँ जहाँ, अनि उनीहरूले होइन एउटा हालिदिनु न, तर हेर्नुहोस् हुँदै नभएको व्यक्तिलाई रेप भिक्टिम बनाइन्छ, जीवनभरिको रेप भिक्टिम बनाइन्छ। एउटातिर त्यतातिर ऊ पीडित भयो, अर्कोतर्फ त्यो रेप भनेर बलात्कार भनेर चलाएको कारणले गर्दा मुद्दा भोलि सिरियस भएर गएर त्यो मान्छे बलात्कारमा सजाय पनि भएर गएको छ। घटना त भएको छ, तर त्यस्ता धेरै घटनाहरू एउटा सामान्य घटनालाई लिएर त्यसलाई गरे पनि छ। र 100% निर्दोषै मान्छे, केही नगरे मान्छे त म भन्दिनँ, होलान् पनि नहोलान् त्यो मेरो थाहा छैन। त्यस कारण यो यहाँ मात्रै होइन, हेर्नुहोस् इरर भन्ने कुरा हाम्रै हेर्नु, जापानमा 15 वर्षपछि हाम्रै एकजना नेपाली नागरिक उहाँ निर्दोष साबित, अस्ति भर्खरै घटना तपाईँको 35 वर्षपछि अमेरिकामा निर्दोष साबित भयो होइन, श्रीमती छोरालाई मार्यो भने। त्योभन्दा अगाडि अमेरिकामा यस्ता धेरै घटनाहरू चाहिँ क्वेसन उठिएको छ नि, त्यहाँ मृत्युदण्ड दिने कुरालाई त्यसैले अहिले क्वेसन उठिरहेछ नि होइन। इभन तपाईँको भारतमै हेर्नुहोस् न, चिफ जस्टिसले पूर्व प्रधान न्यायाधीशले होइन हामीले त धेरै गल्ती यो मृत्युदण्ड दिएकोमा धेरै मुद्दाहरूमा भनौँ उहाँले रियलाइज पनि गर्नुभएको छ। त्यहाँदेखि यो इरर भनेको संसारभरि हुन्छ, काहीँ कम हुन्छ काहीँ धेरै हुन्छ।
हाम्रोमा धेरै भयो।
अब जस्तो जापानमा भन्नुहुन्छ भने जति जारी पर्छ नि, परेको जारीमा धेरै धेरै त्यो कम प्रतिशत मात्रै मुद्दा अदालतमा जान्छ र अदालतमा गएको मुद्दाको रेयर केस मात्रै सफाइ पाउँछ, किन अनुसन्धानै त्यसरी गरेर अनि प्रमाण यति भएपछि चाहिँ यो ठहर्छ भनेपछि मात्रै। यहाँ त तपाईँको कस्तो बाध्यता भयो भन्दाखेरि तपाईँ जारी लिएर गएपछि तपाईँले प्रहरीले दर्ता गर्दैन भने प्रहरीले जारी दर्ता गर्न मानेन भनेर तपाईँहरू नै मिडियामा पुगिदिनुहुन्छ हेर्नु होइन।
अनि त्यो जाहेरी दर्ता गरेन भने फेरि त्यो अभियुक्तले प्रमाण नष्ट गर्ला फेरि।
अनि त्यो सुन्नु सुन्नु जारी नै सुन्नु न, एउटा जारी जस्तोसुकै लिएर जानु न, दर्ता गरेन भने दर्ता गरेन भनेर यहाँ फुकिन्छ होइन।
अनि दर्ता त गर्नुपर्छ नि प्रहरीले होइन, एफआइआर त दर्ता गर्ने दायित्व हो नि उसको।
सुन्नु न, त्यसैले इन्डियामा त पिआइएल भएर आएको जारी तिमीले सबै दर्ता गर्नुपर्छ, अनुसन्धान गर, जुन मुद्दा चलाउनु छ चलाऊ, नचलाउनु भन्ने नचलाऊ भनेर भन्नु हो।
यो हो,
अब यहाँ हेर्नुहोस् एउटा कुरा, कहिलेकाहीँ के हुन्छ जारी मात्रै छ, बेसलेस जारी छ भने चलाउ दर्ता गर्नु पर्यो। इन्डियामा त कतिसम्म भनेको छ भने प्रहरीले भन्दाखेरि यो नक्कली मुद्दा उनीहरूको प्रहरीको इन्भेस्टिगेसन मोर देन 60% चाहिँ फेक केस आयो भनेर हुँदा हुँदा हामीले नक्कली मुद्दाको कारणले गर्दा सक्कली मुद्दामा पनि समय दिन सकेनौँ भन्ने खालको गुनासो पनि त्यहाँ आइरहेछ।
समय दिन पाएन।
त्यस कारण के हुन्छ भन्दाखेरि यहाँ अहिले हामीहरूकहाँ यो चाहिँ जारी हाल्ने प्रहरीले लिनु बाध्य भयो, जस्तो सुकैमा पनि अगाडि बढाउन सक्यो।
लिनु चाहिँ पर्छ कि पर्दैन प्रहरीले?
हजुर, है जारी त लिनुपर्छ, त्यो म पनि भन्छु जारी लिनुपर्छ, तर कस्तो जारी लिनु हुँदैन भने म पहिला भन्छु नि, अस्ति पनि मैले उदाहरण दिएको थिएँ।
जाहेरी लिनु चाहिँ पर्छ लिनुपर्छ, लिनुपर्छ।
हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हामी यसो बेलुका एभनिङ वाक जाउँ भनेर माउन्ट एभरेस्टको चुचुरामा पुगेका थियौँ, फलानले मलाई रेप गरिदियो भनेको जारी लिनुहुन्छ त लिनु। त्यसरी एउटा
बिना आधारको एउटा ल अन्तमा हुनुपर्छ।
कमसेकम एउटा अलिकति भए पनि एउटा ग्राउन्ड भए विश्वास गर्न लायक हो। हजुर,
अन्तमा यहाँबाट अहिलेको जुन खालको न्यायिक प्रक्रियालाई अझ विश्वसनीय बनाउनका लागि एक शब्दावलीमा के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
म त एउटै कुरा देख्छु, हेर्नु, न्यायाधीशहरू कोही पनि असक्षम हुँदैन, सबै एक से कम्पिटेन्ट हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न भएर कानुन पनि छ होइन, कानुनमा परिमार्जन गर्नुपर्ने केही धेरै अवस्थाहरू छ अहिले, किन समय सापेक्ष त्यो बेलामा बनाइयो, केही कमी कमजोरीहरू पनि छन्।
कानुनकै परिमार्जन गर्नुपर्ने, फौजदारी अभियोगको कृत्यलाई पुनर्परिभाषित गर्नुपर्ने अवस्था हो? हजुर,
तर सबभन्दा ठुलो कुरा म के देख्छु भने न्याय परिषदले र लिडरसिपले न्यायाधीशहरूलाई के कन्फिडेन्स दिन सक्नु पर्यो भने तपाईँहरूले गरेको कुरा चाहिँ सही गर्नुभएको छ भने हामीसँग तपाईँहरूलाई चाहिँ सपोर्ट गर्ने, नडराउनुहोस्, आफूले देखेको तपाईँलाई चित्तमा लगाएर गर्नुहोस् भन्ने खालको त्यो वातावरण बन्यो भने मलाई लाग्छ धेरै हदसम्म पनि सुध्रिन्छ। हेर्नुहोस्,
ल अन्तमा के कानुन र कुनै फौजदारी अभियोग लाग्ने कृत्यकै परिभाषा गर्नुपर्ने अवस्था भन्ने पनि छ, त्यो हो?
अब अहिले चाहिँ यो जुन कानुन बनेको छ, सजायको जुन दायरा छ र जुन परिस्थितिमा यो कानुनहरू बनेको थियो त्यति तत्कालीन परिस्थितिमा यो आवश्यकता महसुस भएर यी कानुनहरू बनेका हुन्। हामी पनि त्यो कानुनको हस्ताक्षरकर्ता हजुर हामी हो।
अहिले तत्काल परिमार्जनको आवश्यकता छैन, त्यो सरकारी संयन्त्रलाई विश्वास गरौँ फौजदारी अभियोगमा भन्ने तपाईँको रह्यो।
र अर्को एउटा चाहिँ बरु काम गर्ने सन्दर्भमा खास गरी तपाईँको चाहिँ जोसुकै मान्छे होस्, उसले इमानपूर्वक काम गरोस्, उसले बेइमानी नगरोस्
नेतृत्वले पनि एक खालको ढाँस दिनुपर्छ भनेर यहाँ वरिष्ठ अधिवक्ताले भन्नुभयो।
र कोही पनि पीडकको पक्षमा तपाईँको चाहिँ कोही पनि नलागोस्, पीडकको पक्षमा चाहिँ कोही नलाग, पीडितकै पक्षमा लाग्नुपर्छ।
हुन्छ, हस्, ल ल, निर्दोष निर्दोष नफसुन्, दोषी कुनै हालतमा नउम्किउन् र
न्यायलाई लिएर सब कोही पनि
एक्ज्याक्टली त्यही
पीडितले पुनः पीडा भोग्नुपर्ने समाज असंवेदनशील समाज नबनोस्, अमानवीय समाज नबनोस्।
नभन्नुहोस्,
पीडक भनेको पक्षकालाई दबाब दिएर छुटाउने होइन, र पीडितलाई
दुवैतर्फको कोही
त्यो राम्रो होइन, त्यो अमानवीय कुरा हो।
त्यो नहोस्।
दुई।
त्यो नहुनका निमित्त यहाँ जस्तो व्यक्तित्वले योगदान पुर्याउनु होला भन्ने अपेक्षासहित समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता लवकुमार मैनाली र पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।
कृषि र कृषिको उद्यम अनि उद्यमशीलताका विविध आयामहरू, कृषिको व्यावसायिक।